कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा र आज हाम्रा सहयोगी मनहरूले सहयोगी हातहरूलाई हिजो घोषणा गरे अनुसार प्रतिबद्धता जनाए अनुसारको सहयोग गर्नुभएको छ। कृष्ण प्रणामी समाज मार्फत हाम्रो यो अभियानलाई सहयोग गर्नुभएको छ। सुकेधारा निवासी गेहेन्द्र कुमारी पौडेलले आफ्ना पितृहरू विश्वनाथ बास्कोटा, लवकुमारी बास्कोटाको सम्झनामा रु 5555 सहयोग गर्नुभएको छ। त्यसैगरी एर्ण कुमारी चालिसेबाट आफ्ना पितृहरू दण्डपाणी चालिसे, भेषकुमारी चालिसे, लोकपाणी चालिसे र देवपाणी चालिसेको सम्झनामा रु 5555 सहयोग गर्नुभएको छ। यसै गरी सुरेन्द्र मणि पौडेल र अनिता पौडेलबाट रु 5555 हामीलाई प्राप्त भएको छ, हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ। र यसै गरी बौद्ध निवासी वीरबहादुर श्रेष्ठबाट स्वर्गीय बुबा इन्द्रबहादुर श्रेष्ठ र स्वर्गीय आमा मतिमाया श्रेष्ठ सम्झनामा हाम्रो अभियानलाई कृष्ण प्रणामी समाज मार्फत रु 5555 सहयोग गर्नुभएको छ। त्यसै गरी कपन निवासी लक्ष्मी तथा मनमाया लुइटेलबाट हाम्रो यो अभियानलाई रु 5555 रुपियाँ कृष्ण प्रणामी समाज मार्फत हामीलाई प्राप्त भएको छ। यो समन्वय गरिदिनु भएकोमा कृष्ण प्रणामी समाज र कृष्ण प्रणामी समाजका व्यक्ति र व्यक्तित्वहरू भोला दाहाल, सुमन पुणासेनी, श्याम केसी, मातृका दाहाल लगायतका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्द। त्यसै गरी बुढा नीलकण्ठ निवासी अनिश शर्माबाट त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार गराइरहेका प्रकाश साउदका छोरा मिलन साउदको उपचारको लागि रु 10,000 सहयोग प्रदान गर्नुभएको छ। बुढा नीलकण्ठ निवासी अनिश शर्माले हिजो उहाँले यो सहयोगको घोषणा गर्नुभएको थियो, प्रतिबद्धता गर्नुभएको थियो। त्यो प्रतिबद्धता अनुसार उहाँहरूले आज रु 10,000 अनिश शर्माले सहयोग गर्नुभएको छ। यसका लागि हामी अनिश शर्मालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर शिक्षण अस्पतालमा उपचार गराइरहनुभएका प्रकाश साउदको छोरा मिलन साउद जो 8 वर्षको हुनुहुन्छ, उहाँको दुवै मृगौला बिग्रिएको छ र उहाँलाई सहयोग जुट्ने क्रम बाँकी आइरहेको छ, सहयोग जुट्ने क्रम निरन्तर चलिरहेको छ र उहाँको उपचारमा कुनै पनि कमी हुन नदिने हामी पनि प्रतिबद्धता जनाइरहेका छौँ। हामी उहाँहरूको उपचारका लागि हाम्रा सहयोगी हातहरू आज पनि जानुभएको थियो, उहाँलाई सहयोगको आवश्यकता के पर्छ हामी बुझिरहेका छौँ र सहयोगी हातहरू गएर सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूले आफ्ना राख्नुभएका समस्याहरू हामी राखिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डल्लुबाट माया ढुङ्गेल यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर मायाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार सुशील सर।
ल भन्नुहोस् त मायाजी, के छ यहाँको कुरा?
हजुर सर, मेरो चाहिँ यो मेरो श्रीमानको सम्झनामा मैले हजुरहरूको यो अभियानलाई निमेको चुलो बाल्ने, हजुरहरूले अब जता राम्रो लाग्छ हजुरले उतै दिनुहोला भन्ने आशा राख्दै मैले 5555 रुपियाँ चाहिँ मेरो परिवार, मेरो छोराछोरी, नाति नातिना हजुर उहाँहरूको तर्फबाट सबैबाट हजुरको अभियानमा दिन लागेको छु हजुर।
हुन्छ ल, एकदमै धन्यवाद छ। अनि श्रीमानको सम्झनामा भन्नुभएको छ, उहाँको नाम?
हजुर उहाँको नाम टोनी आगिलार पानादेश।
टोनी
हजुर आगिलार पानादेश।
आदेलार पानादेव। कहाँको हुनुहुन्छ उहाँको?
उहाँ हजुर युरोपको हुनुहुन्छ, स्पेन बार्सेलोनाबाट।
युरोपको स्पेन बार्सिलोना उहाँको सम्झनामा भन्नुभएको छ है यहाँले।
हजुर सर, उहाँको सम्झनामा।
हुन्छ ल मायाजी, यहाँलाई धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ, तपाईँ अनि सम्पूर्ण परिवारलाई र तपाईँले देखाउनु भएको सदाशयता, तपाईँको श्रीमान जो स्पेन युरोपका स्पेन बार्सिलोनाका टोनी आदिलायर हुनुहुन्छ, उहाँको सम्झनामा तपाईँले गर्नु चाहनुभएको यो सहयोगको निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ मायाजी यहाँलाई।
अनि सर अर्को पनि हजुर उहाँ हस्पिटलमा बसिरहनु भएका त्यो 8 वर्षीय बालक मिलन साउदको लागि चाहिँ मैले मेरो छोरीहरूको तर्फबाट 2155 रुपियाँ चाहिँ उहाँ बाबुको लागि चाहिँ छुट्याएको छ हजुर सर।
2155 मिलन साउदको उपचारको लागि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ। छोरीहरूको कृपया नाम भन्नुहोस् त।
छोरीको नाम अन्जु ढुङ्गेल अनि एउटाको मन्जु ढुङ्गेल
हजुर हजुर,
अनि छोरा नाति नातिनाको त अब मैले सम्पूर्ण फ्यामिली भनिसकेँ सर, त्यसमा त भइहाल्छ।
हुन्छ हुन्छ, सम्पूर्ण ढुङ्गेल परिवार, तपाईँको छोरी अन्जु ढुङ्गेल, मन्जु ढुङ्गेल, तपाईँले गर्न चाहनुभएको सहयोगका निमित्त रु 2155 रुपियाँ चाहिँ तपाईँले मिलन साउद जो 8 वर्षको हुनुहुन्छ शिक्षण अस्पतालमा उहाँको किडनीको उपचार भइरहेको छ, उहाँलाई सहयोग गर्न चाहनुभएको छ। यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँका छोरीहरू अन्जु ढुङ्गेल र मन्जु ढुङ्गेललाई धन्यवाद भनिदिनु होला मायाजी, र यहाँले हाम्रो अभियानलाई गर्न चाहनुभएको यो सहयोगका निमित्त हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ मायाजी। हस्, धन्यवाद है त।
हजुर सर, अर्को कुरा पनि अब अरू मलाई गर्न मन लागेको थियो सर, मसँग अहिले यतिखेर बाल पनि एक महिनाको मैले 50,000 बराबरको बाल पनि छुट गरिदिएँ सर। त्यो भएको कारणले अनि गर्न सकिनँ। अलिकति घरमा पनि भएको सामानहरूबाट मैले घर छरछिमेक एरियाको मान्छेहरूलाई थोरै भए पनि मैले थोरै त होइन सर, 72 बोरा चामल, अनि 50 किलो चिनी, 300 किलो दाल, 300 लिटर तेल, 100 किलो नुन दान दिएँ सर मैले। अनि त्यो भएको कारणले यतिखेर हजुरहरूलाई गर्न चाहिँ मैले थोरै मात्रै सर, मेरो 10,000।
ठिक छ, होइन जसलाई गरे पनि त तपाईँले समाजमै दिनुभएको हो त्यो सहयोग, हामी पनि समाजमै सहयोग गर्नु भनिरहेका छौँ, हामी मार्फतै दिनुपर्छ भन्ने छैन मायाजी। तपाईँले जे गर्नुभयो निकै राम्रो काम गर्नुभयो र तपाईँले थोरै सहयोग भन्नुभएको छ। म सहयोग थोरै धेरै हुँदैन, सहयोग महान हुन्छ, किनभने यसमा मानवता हुन्छ। त्यस कारण हामी भनिरहेका छौँ तपाईँले गर्नुभएको यो सद्भाव, देखाउनु भएको यो ममताका लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्छौँ मायाजी यहाँलाई।
हजुर सर, त्यसको लागि हजुरलाई पनि मुरी मुरी धन्यवाद। हजुरहरूले गर्नुभएको यो अभियानलाई कतिजनाको सहयोग गर्नुभएको छ, अनि हजुरको टिम सम्पूर्ण टिमलाई पनि सर मुनि मुनि मुरी धन्यवाद सर, हजुरहरू सब हजुरहरूलाई।
हस् हस् हुन्छ, हस् हस् हस्, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ माया ढुङ्गेल डल्लुबाट। उहाँले आफ्नो श्रीमान टोनी आदिलायर युरोप स्पेन बार्सिलोनाको सम्झनामा सहयोग गर्न चाहनुभएको छ। यतिखेर हामी दुबईतर्फ जान चाहन्छौँ। चन्द्रबहादुर बस्नेत दुबईबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दुबईबाट चन्द्रबहादुर बस्नेत, हामी उहाँसँग कुराकानी गर्नेछौँ। चन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। चन्द्रजी
नमस्कार सर, धन्यवाद।
भन्नुहोस् त के छ अहिले दुबई, तपाईँ कहाँ दुबईमा हुनुहुन्छ भन्ने खबर आएको छ?
हजुर, म यहाँ अजमानमा हो, अजमानमा अल फला सेक्युरिटी सर्भिस कम्पनीबाट।
हजुर हजुर।
हजुर, विगत 3 महिनादेखि हामी यहाँ 7जना ड्युटी पनि छैन अनि स्यालेरी पनि हुने कुरै भएन र खानाको बहुत समस्या छ। अनि घर आउनलाई हामी चाहिँ प्रतीक्षारत छौँ विगत 3 महिनादेखि। त्यो लकडाउनले गर्दाखेरि आउन पाइएन।
अहिलेको अवस्था के छ? अब तपाईँहरूलाई नेपाल ल्याउने प्रक्रिया त नेपाल सरकारले सुरु गरेको छ, अब यसमा तपाईँहरू के छ, कहिलेतिर तपाईँको पालो आउने अथवा के छ?
अनि यहाँ अहिले दूतावासमा सम्पर्क गर्दाखेरि अहिलेसम्म चाहिँ त्यो लिस्टहरू पहिलो प्राथमिकतामा परेको लिस्टहरू सार्वजनिक गरेको छैन। त्यो अनुसार हामी अझैसम्म अन्यलमै छौँ।
अनि यो प्राथमिकताको क्रम कसरी तोकेको यहाँलाई जानकारी छ?
कहिले हुने हो अहिलेसम्म हामीलाई थाहा छैन सर।
तपाईँले भन्नुभयो पहिलो प्राथमिकतामा पर्ने को हो, दोस्रो प्राथमिकतामा पर्ने, त्यो प्राथमिकतामा पर्ने नपर्नेको मापदण्ड कसरी तोकिरहेको छ, यसको तपाईँलाई जानकारी छ कि छैन?
त्यो 15वटा बुँदामा प्राथमिकतामा पर्ने 15वटा बुँदा भनेको छ, त्यसमा हामी पनि पर्छौँ पर्न चाहिँ। त्योभन्दा नि पहिले जो गर्भवतीहरू बिरामीहरूलाई लाने कुरो थियो। अहिलेको अब यो 4वटा फ्लाइट पनि छ अरे भन्ने सुनिन्छ, उहाँहरूलाई लाने अरे पहिले, अनि त्यस पछाडि हाम्रो पालो आउँछ भन्ने कुरा गर्नुहुन्छ।
हजुर।
र
कतिजना नेपाली हुनुहुन्छ त्यहाँ, कति जति हुनुहुन्छ
7जना छौँ हामी अहिले यहाँनिर हाम्रो क्याम्पमा चाहिँ 7जना छौँ, एउटै कम्पनीको 7जना छौँ।
तपाईँहरू? चाहिँ 7जना हुनुहुन्छ। अनि हजुर, अनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो खाद्यान्न अभाव, खाने अवस्था अप्ठ्यारो, त्यस्तो केही छ कठिनाइ?
कठिनाइ छ सर, सेलरी छैन, 3 महिना भयो रुममा बसेको। हामी भिजाहरू पनि क्यान्सल भएको छ, कम्पनीले दिने कुरै भएन। अनि यहाँ रुममा बस्नको लागि पनि कम्पनीले चाहिँ अलि भेदभाव गर्छ, स्टोर जस्तोमा राखेको छ। चाँडोभन्दा चाँडो उद्धार भए हामी आभारी हुन्थ्यौँ।
अनि अहिले खाद्यान्नको अभाव भनेको कस्तो स्थिति छ भन्नुहोस् त, तत्काल केही गरिहाल्नु पर्ने हो?
हजुर, अहिले साथीहरूसँग उयो गरेर मिलेर हामीले खाइरहेछौँ अहिलेसम्म चाहिँ।
होइन, अब यसो गर्न सकिन्छ नि त, तपाईँले त्यहाँ हामी तपाईँ अब खानाको अभाव छ भने हामी यहाँबाट पैसा पठाउँछौँ, तपाईँ त्यहाँ पैसा निकाल्न सक्नुहुन्छ अनि खाना किनेर त खान सक्नुहुन्छ।
हुन्छ, त्यसो गर्दाखेरि
के छ अवस्था मलाई भन्नुहोस् त, वास्तविकता के छ?
हुन्छ। अनि यो हुन्छ, हामीलाई त्यस्तो गरिदिनु भयो भने धेरै आभारी हुन्थ्यौँ हामी सबै यहाँ भएका पीडितहरू 7जना छौँ।
त्यही त मलाई वास्तविकता चाहिँ भनिदिनुहोस् न, खानाको अभाव भनेको कस्तो छ?
स्यालेरी पनि छैन 3 महिनादेखि।
ठ्याक्कै तपाईँलाई खानाकै अभाव हो भने हामी यहाँ केही रकम तपाईँलाई पठाउँछौँ र तपाईँलाई अहिले खाद्यान्नको अभाव हुन दिँदैनौँ। आउने त प्रक्रियामा हुनुहुन्छ होला तपाईँहरू र त्यहाँ प्रक्रियामा पनि कुनै भेदभाव भयो भने तपाईँहरूलाई त्यहाँ अप्ठ्यारो भयो भने कृपया खबर गर्नुहोला। अहिले चाहिँ मलाई खाद्यान्नको लागि तपाईँहरूलाई अहिले अब हामी त्यहाँसम्म खाद्यान्न ल्याउन सक्छौँ सक्दैनौँ, हाम्रा त्यहाँ रहेका सञ्जालको प्रयोग गर्ने हामी प्रयास गर्छौँ र सकेनौँ भने यहाँबाट हामी तपाईँलाई केही रकम तपाईँको 7 जनाको त्यहाँको समूहलाई केही रकम हाल्ने प्रयास गर्छौँ। हुन्छ?
हुन्छ सर, हुन्छ, बहुत आभारी हुन्छ हजुर।
के छ वास्तविकता, के छ? कति दिनलाई पुग्ने जति खाद्यान्न छ तपाईँहरूलाई?
हामीहरू अहिले हामीसँग त पैसाहरू सर्टेज भइसक्यो, साथीहरूसँग मिलेर खाएको छौँ। उहाँहरू मेसमा चाहिँ एउटै मेसमा उहाँ साथीहरूलाई नै जो ड्युटी जानुभएको छ उहाँ साथीहरूसँग अहिलेसम्म चाहिँ बसिरहेको छौँ। उही साथीहरूको भरमा बसेको छौँ हामी त। जहिले उहाँहरूले निकालिदिनु भयो त्यस पछाडि फेरि हामी बिचल्लीमा पर्छौँ।
ल हुन्छ हुन्छ। ल तपाईँलाई के गर्न सकिन्छ पुनः हामी छलफल गरेर हाम्रा सहयोगी हातहरू मार्फत हामी तपाईँलाई अहिले खाद्यान्नको अभाव छ अथवा तपाईँ त्यहाँहरूको कसैमा भर परिराख्नु पर्नेछ, अप्ठ्यारो छ, तपाईँलाई अप्ठ्यारो कठिनाइ परिरहेको छ भने हामी त्यो गर्नेछौँ है त। चन्द्रजी, तपाईँको टेलिफोन नम्बर हामीसँग छ, हामी तपाईँलाई पुनः समन्वय गर्नेछौँ है।
हुन्छ
अनि थप केही भन्नु छ?
हजुर, हामी यो दूतावासमा जति सम्पर्क गर्दा पनि फोनै लाग्दैन। अनि हामी जस्तो असली पीडितहरू चाहिँ चाँडोभन्दा चाँडो जान पाए हुन्थ्यो भनेर हामी चाहिँ एमबिसीलाई भनिदिनुहुन्छ कि भन्ने आशा गरेको छौँ।
अब हुन्छ, त्यसो भए हामी एमबेसीसँग पनि कुराकानी गरेर तपाईँको बारेमा थप त्यहाँ समस्या समाधानको गर्ने सबै पहलहरूमा हामी प्रयास गर्नेछौँ चन्द्रजी है त। दूतावाससँग हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ र तपाईँको यसलाई यो समस्यालाई पुनः हामी फलोअप गर्नेछौँ है चन्द्रजी।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई, हजुरको टिमलाई।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दुबईबाट चन्द्रबहादुर बस्नेत 3 महिनादेखि त्यहाँ काम छैन दुबईमा र 7 जना हुनुहुन्छ। अहिले खाद्यान्नको अभाव हुन लागेको कुरा हामीलाई बताउनु भएको छ। अब उहाँबाट त्यहाँबाट नेपाल ल्याउने प्रक्रिया नेपाल सरकारले सुरु गरेको छ र प्राथमिकताको क्रम तोकेको छ। विशेष गरी अत्याधिक समस्या परेका गर्भवती अन्य व्यक्तिहरूलाई अहिले ल्याउने, बिरामीहरूलाई अहिले ल्याउने प्रयासमा छ। त्यसपछि चन्द्रजीहरूको पालो आउँछ भन्ने छ। तत्काल उहाँलाई के समस्या छ, त्यहाँ खाद्यान्नको अभाव छ भने हामी त्यहाँ रहनुभएका हाम्रा सहयोगी हातको सदुपयोग गरेर उहाँहरूले खाद्यान्न पुर्याउने, उहाँलाई सहयोग गर्ने प्रयास गर्नेछौँ। यदि त्यस्तो भएन भने अहिलेलाई उहाँलाई परेको आर्थिक कठिनाइको लागि हामी यहाँबाट पनि हामी त्यहाँसम्म रकम पठाउने प्रयास हामी गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूले राख्नुभएका यी समस्यालाई समाधान गर्ने कर्ममा हामी लागिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कमला थापा जोरपाटीबाट टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर कमलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, म जोरपाटीबाट कमला थापा।
हजुर हजुर, भन्नुहोस् त कमलाजी, के छ यहाँको कुरा?
सर, कोठामा खाद्यान्न पनि छैन, ग्यास पनि सकिएको छ। म अब मुटु रोगी हो, बिरामी छु सर, त्यही भएर समस्या एकदम बढी छ। श्रीमानको पनि खुट्टा भाँचिएको 8-9 महिना भयो, त्यही भएर समस्या एकदम बढी छ सर। अब 3टा बच्चाहरू छन्, एकदम गाह्रो भएरै फोन गरेको।
तपाईँ मुटुको रोगको औषधि खाइरहनु भएको छ?
औषधि खाइरहेको सर, एक हप्ता भयो, पैसा नभएर औषधि किनेर खान पनि सकेको छैन। पहिला पनि मैले हजुरहरूलाई यो कुरा मैले राखेको थिएँ। अब औषधिको समस्या चाहिँ समाधान भएन। म आफैले अलिअलि ऋण गरेर भए पनि औषधि किनेर खाएँ। यो उसको वैशाखको 15 गते मातृका सर र सुमन सरले मलाई खाद्यान्न ग्यास सहयोग गर्नुभएको थियो। अनि अहिले त सक्यो सर, केही पनि छैन, बिजोग छ मेरो।
ठिक छ त, तपाईँ आफै सक्नुहुँदो रहेछ, तपाईँले आफै गर्नुभयो, साह्रै राम्रो गर्नुभयो होइन। अब अहिले चाहिँ सक्नुहुन्न भने होइन, त्यतिखेर तपाईँ आफै सक्नुहुँदो रहेछ, तपाईँले गर्नुभयो, खाद्यान्न ग्यास सहयोग भयो हाम्रो अभियानबाट।
हजुर
अब अहिले चाहिँ सक्नुहुन्न भने यथार्थ कुरा भनिदिनुहोस्, नसक्नेलाई मात्रै सहयोग गर्ने हो कमलाजी।
हजुर
तपाईँहरू आफै यताउता गरेर खोजमेल गरेर सक्नुहुन्छ भने तपाईँहरू आफै गर्ने हो।
सर,
खोजमेल गरेर यताउता सहयोग माग्दा पनि सक्नुहुन्न भने मात्रै हामीले सहयोग गर्ने हो। तपाईँले जे गर्नुभयो अति राम्रो गर्नुभएको रहेछ। ल अहिले चाहिँ भन्नुहोस् त।
अहिले त केही उपाय छैन सर। अब खोजमेल गर्ने ठाउँमा पनि साथीहरूले पनि दिँदैनन्, केही छैन मेरो, बिजोग छ, बच्चाहरू छन्।
ल अहिले अनि खाद्यान्न ग्यास दुवै सकियो, 3वटा बच्चामा सानो बच्चा कति वर्षको भन्नुहोस् त?
सानो बच्चा 8 वर्षको छ सर।
ए ठिक छ ल। अनि मलाई यहाँको मोबाइल नम्बर भन्नुहोस्, हाम्रा सहयोगी हातहरूले तपाईँलाई सहयोग गर्न आउनुहुनेछ। तपाईँको औषधि सम्बन्धी समस्या समाधान गर्नका लागि चाहिँ हामी ताराबहादुर राणाभाटजीलाई यहीँबाट आग्रह गर्छौँ, उहाँले तपाईँलाई टेलिफोन गर्नुहुनेछ र अन्य समस्या समाधान गर्नका लागि हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। मलाई मोबाइल नम्बर भन्नुहोस् त।
सर हामी 2 घर परिवार छौँ है सर।
हुन्छ हुन्छ, दुई घर परिवारलाई खाद्यान्न चाहियो होइन?
मोबाइल नम्बर हजुर 9840।
दुई परिवारलाई ग्यास सकिया हो?
हजुर, 2 परिवारलाई खाद्यान्न ग्यास सकेको हो सर।
अनि ग्यास सकिएको छ, के खाइरहनु भएको छ त अहिले?
सर अहिले त छिमेकी दिदीले बिहानदेखि सकियो हो ग्यास त, छिमेकी दिदीले अलिकता खाना दिनुभएको थियो, त्यही बाँडेर खाइरहेको छौँ 5जना।
ए हुन्छ ल, मलाई मोबाइल नम्बर भन्नुहोस् त।
9840
98 40
588
588
5 फेरि अनि 44 सर।
544 9840 588 544।
हजुर
ठिक छ कमलाजी?
हजुर ठिक छ सर।
हुन्छ ल, तपाईँलाई मुटुको रोगको औषधिको सम्बन्धमा ताराबहादुर राणावारजीले समन्वय गरेर समस्याको समाधान गर्नुहुनेछ। त्यसै गरी खाद्यान्न र ग्यास तपाईँको घर पर दुई घर परिवारलाई आउनेछ। चिन्ता नगरिकन बस्नुहोस् कमलाजी, स्वास्थ्यको ख्याल राख्नुहोला है त।
हस् सर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जोरपाटीबाट कमला थापा, यतिखेर उहाँको घरमा खाद्यान्न सकिएको छ, ग्यास सकिएको छ। यो समस्या समाधान पहिला पनि उहाँले हाम्रो अभियानबाट समस्या समाधानको लागि सहयोगको अपेक्षा गर्नुभएको रहेछ, त्यो अनुसार समस्या समाधान भएको रहेछ। अहिले चाहिँ औषधिको पनि अपेक्षा गर्नुभएको छ। यो समस्या समाधान गर्नका लागि हाम्रा सहयोगी हातहरू पुग्नुहुनेछ भोलि उहाँको घरमा। दर्शकवृन्द, मकवानपुर हेटौँडा 15 रातमाटेबाट हिजो हामीलाई एउटा समस्या आएको थियो। त्यो समस्या समाधान गर्नका लागि रूपक बानियाले उहाँलाई हरिबहादुर परियारको घरमा खाद्यान्न अभाव भएको कुरा हामीलाई उहाँले गर्नुभएको थियो। उहाँको घरमा रूपक बानिया जो नवदुर्गा पार्टी प्यालेसमा तिलगङ्गा र पशुपति क्षेत्रमा रहेका थुप्रै व्यक्तिहरूलाई हामीले त्यहाँ हाम्रो अभियान मार्फत उद्धार गरेर राखिएको छ र उहाँ त्यहाँ सेवामा लाग्नुभएको छ। रूपक बानियाले हेटौँडा 15 रातमाटे निवासी हरिबहादुर परियारको घरमा एक महिनाको खाद्यान्न सहयोग गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, त्यसै गरी आज यहाँहरूले गर्नुभएका थुप्रै सहयोगको विवरण हाम्रा सहयोगी हातहरूलाई सहयोगी मनहरूले गर्नुभएको विवरणमा राख्नेछु। लायन्स क्लब अफ काठमाडौँ गुलमोहरलाई आज क्षेत्रपाटी पकनाजुल निवासी अरुण मानन्दरले शिक्षण अस्पतालमा उपचाररत राजु कार्कीलाई रु 5050 रुपियाँ सहयोग गर्नुभएको छ। लायन्स क्लब अफ काठमाडौँ मार्फत उहाँ कहाँ पुर्याइएको छ। अरुण मानन्दरलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी पोखरा वन अध्ययन क्याम्पसका प्रवीण पौडेलबाट रु 5000 सहयोग भएको छ। प्रकाश साउदका छोरा मिलन साउद जो शिक्षण अस्पतालमा उपचार गराइरहनु भएको छ, उहाँलाई सहयोग भएको छ। यसका लागि प्रवीणजीलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी पकनाझोल निवासी सूर्यकुमारी मानन्दर र ज्योति मानन्दरबाट प्रकाश साउदका छोरा मिलन साउदको उपचारका लागि रु 6605 रुपियाँ प्राप्त भएको छ। सूर्यकुमारी मानन्दरलाई र ज्योति मानन्दरजीलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी काभ्रेस्थली निवासी विनोद फुयालले त्यहाँका व्यवसायीहरूबाट उठाएर र विनोद फुयालको समन्वय र पहलमा रु 15,100 प्रकाश साउदका छोरा मिलन साउदलाई सहयोग गर्नुभएको छ। लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत हाम्रो अभियान मार्फत उहाँले सहयोग गर्नुभएको हो। त्यसै गरी बालाजुको दिदीबहिनी समूह, दिदीबहिनीहरू हुनुहुन्छ मन्दरी मूल, बिजुना राजभण्डारी, विद्या श्रेष्ठ, रमिला बिजुक्छे, प्रमिला श्रेष्ठ, मन्जु राजभण्डारी, सभ्या प्रधान, रश्मि श्रेष्ठ, गिरिजा राजभण्डारी, रमिला श्रेष्ठ, बिन्दु राजभण्डारी, उर्मिला राजभण्डारीबाट हाम्रो अभियानलाई रु 18,000 सहयोग गर्नुभएको छ। हाम्रो अभियानलाई दिदीबहिनी समूहका सम्पूर्ण दिदीबहिनीलाई हामी हार्दिक आभार, कृतज्ञता, उच्च प्रशंसा गर्न चाहन्छौँ। तपाईँहरूको यो पहलको लागि, तपाईँहरूले बाँड्नुभएको यो सद्भाव र ममताका निमित्त हामी आभारी छौँ। नेपाली समाज पनि आभारी छ। यो विषम परिस्थितिमा यहाँहरूले देखाउनु भएको सद्भावका निमित्त हामी उच्च प्रशंसा गर्न चाहन्छौँ यो पुण्य कर्मको निमित्त। दर्शकवृन्द, यतिखेर हामीसँग कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हात्तीगौडाबाट दुर्गा राणा, दुर्गा लामा। दुर्गाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते सर, म हात्तीगौडाबाट दुर्गा लामा बोलेको सर।
हात्तीगौडा कताको हात्तीगौडा पऱ्यो हो?
हजुर, हात्तीगौडा यता बुढानीलकण्ठपट्टि पर्छ सर। बुढानीलकण्ठ पुग्नु पर्दैन, गोल्फुटारबाट अलिक माथि पुग्नु पर्छ।
हात्तीगौडा हुन्छ हुन्छ, हात्तीगौडा काठमाडौँमा धेरै ठाउँमा छ, बुढानीलकण्ठको हात्तीगौडा।
हजुर, हजुर, अनि हजुर, हामी पाँचजना छौँ सर।
ल भन्नुहोस् त।
बच्चा दुइटा सानो सानो छ, अनि हामी बुढाबुढी, अनि यसो घरको यसो काम गर्थेँ म चाहिँ, श्रीमानले यसो घरको काम गर्नुहुन्थ्यो घर बनाउनुतिर। अनि एकजना ठुलो मम्मी गाउँबाट आएर बसेर कि अड्किनु भएको छ, दमको रोग हुनुहुन्छ, दबाई खान 2-3 दिन भयो पाउनु भएको छैन। अनि खाद्यान्नहरू सकेर सर गाह्रो भयो, त्यही भएर हजुरहरूलाई सम्झेको।
अनि बच्चाहरू सानो सानो भन्नुभएको छ, कति वर्षका?
एउटा 4 वर्षको भयो सर, एउटा 8 वर्षको छ।
ए ल, तपाईँलाई घरमा खाद्यान्न अभाव भयो अनि ठुली आमालाई औषधि, दमको रोगको औषधि चाहियो होइन?
हजुर, अनि सर। हजुर हजुर सर, त्यही भएर सर बच्चा, हजुर त्यही भएर साह्रै गाह्रो भयो।
ल मलाई यहाँको मोबाइल नम्बर भन्नुहोस् त।
अब घर बनाउने काम हुन्थ्यो श्रीमान, उहाँले पनि अब यो लकडाउनले गर्दा गर्न पाउनु भएन। अब म त त्यही बच्चाहरू हेरेर बस्ने घरको।
हुन्छ, अब बिस्तारै लकडाउन खुकुलो भएको छ, तपाईँहरू काम गर्न थाल्नुहुनेछ र हामीलाई अपेक्षा छ अब तपाईँहरूका यी समस्या बिस्तारै तपाईँहरू जसरी हिजो जीविका उपार्जन गरिरहनु भएको थियो आज अब गर्नुहुनेछ, त्यो बेलासम्म हामी सहयोग गरिरहेको छौँ।
हजुर हजुर
कृपया नआत्तिनु होला दुर्गाजी।
हजुर।
ल मोबाइल नम्बर भन्नुहोस् त।
Mobile number sir 98
ल ठिक छ, तपाईँलाई भन्नु अप्ठ्यारो छ भने हामी लिनेछौँ यहाँ साथीहरू मार्फत, चिन्ता नगर्नुहोला।
हजुर हजुर सर, 9 9।
दुर्गाजी धेरै धेरै धन्यवाद छ, उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँहरू आफ्नो मोबाइलभन्दा छिटो छिटो भनिदिनु होला, हामी त्यो अपेक्षा गरिरहेका छौँ। दुर्गाजीहरू अब घरको काम गर्नुहुँदो रहेछ, ज्यामीको काम गर्नुहुँदो रहेछ, दैनिक जालादारीमा जीवन चलाइरहनु भएको रहेछ। उहाँहरूलाई हामी अब बिस्तारै तपाईँहरू लकडाउन खुकुलो हुँदै गर्दाखेरि बिस्तारै काम गर्न थाल्नुहुनेछ होला र तपाईँहरूका घरका समस्या तपाईँहरू समाधान गर्न सक्षम हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। यदि त्यस्तो गर्न सक्नुहुन्छ भने अब तपाईँहरूले काम गर्नुपर्नेछ र तपाईँहरूको समस्या अझै रहन्छ भने जबसम्म तपाईँहरूका समस्या रहन्छन् तबसम्म हामी सहयोगी हातहरू अगाडि बढाउनेछौँ, बढाउँदै जानेछौँ। अब लकडाउनलाई बिस्तारै खुकुलो पार्दै गर्दा तपाईँहरूका काम गर्ने अवसरहरू खुल्नेछन् र काम गरेर तपाईँहरू हिजो जसरी आफ्नो दैनिकी चलाइरहनु भएको थियो, श्रम सिप र पसिना बगाएर तपाईँहरू आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो, त्यसै गरी तपाईँहरूले अब अहिले पनि बिस्तारै तपाईँहरू त्यो दैनिक जीवनमा नजाउन्जेलसम्म हामी सहयोग चाहिँ निरन्तरता दिनेछौँ, सहयोग चाहिँ जारी राख्छौँ र तपाईँहरू अब बिस्तारै यो समस्याहरू, खाद्यान्नका, ग्यासका यी समस्याहरू बिस्तारै कम हुँदै जानेछन् भन्ने हाम्रो अपेक्षा छ र तपाईँका अन्य समस्याहरूलाई हामी अब प्राथमिकतामा राख्नेछौँ। तपाईँमाथि परेको अन्याय, अत्याचार, शोषण, उत्पीडन, विभेद र थिचोमिचोको विरुद्धमा हामी पहिला पनि बोलिरहेका थियौँ, अहिले पनि बोलिरहनेछौँ। ती समस्या आएमा हामीलाई सम्झनुहोस् र तपाईँका औषधि उपचार सम्बन्धी समस्या, अन्य यस्ता समस्याहरूलाई हामी बुलन्द ढङ्गबाट उठाउनेछौँ र समस्याको समाधानमा निरन्तर लागिरहनेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। झापा बिर्तामोडको विकास पोखरेललाई खाद्यान्न र अन्य औषधि, अत्यावश्यक औषधि सहयोग गर्नुभएको छ उपचारका लागि। उत्तम कुमार राजवंशी जो झापामा रहेर सक्रिय ढङ्गबाट हाम्रो अभियानसँग जोडिएर सहयोगी हातको रूपमा काम गरिरहनु भएको छ, उत्तमजीलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 हटियामा ठाकुर परिवार, कुमार परिवार र ईश्वर परिवारको परिवारलाई हाम्रा त्यहाँ रहनुभएका केदार चौलागाई हुनुहुन्छ, सहयोगी मन नेपालका केदार चौलागाई, उहाँहरूले त्यहाँ 3 घर परिवारलाई खाद्यान्न सहयोग गर्नुभएको छ। हाम्रो यो अभियानसँग जोडिएर उहाँहरूले यो सहयोग गर्नुभएको हो। त्यसै गरी केदार चौलागाईको सहयोगी मन नेपाल र हाम्रो यो अभियानबाट विदेशबाट मकवानपुर जिल्ला आउने व्यक्तिलाई वन विज्ञान अध्ययन संस्थानभित्र त्यहाँ विश्राम स्थल होल्डिङ सेन्टर बनाइएको छ र हाम्रो यो अभियान मार्फत त्यहाँ यातायात सेवा, मास्क र पिउने पानीको जिम्मा हाम्रो यो अभियानले लिएको छ र हाम्रो अभियान मार्फत हाम्रो सहयोगी हात केदार चौलागाई सहयोगी मन नेपालले त्यहाँ होल्डिङ सेन्टरमा पिउने पानी अनि यातायातको सेवा र मास्कको व्यवस्था हाम्रो अभियान मार्फत त्यहाँ पुगेको छ। यसका लागि केदार चौलागाई र सहयोगी मन नेपाललाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्द। त्यसै गरी अब यहाँहरूले राख्नुभएका थुप्रै समस्याहरूमा भक्तपुरमा हुनुहुन्छ सबिना राजवाहक, उहाँको घरमा खाद्यान्न अभाव भएको कुरा हामीलाई गर्नुभएको छ। सबिनाजीको टेलिफोन नम्बर 9841457688 हो। त्यसै गरी हाम्रा सहयोगी हातहरूमध्येका निकै अगाडिदेखि जोडिनु भएको राधे खड्काहरू हुनुहुन्छ। उहाँहरूले आज हाम्रो अभियान मार्फत विदेशी नामका विदेश नाइजेरियाका विदेशी नेपाली राष्ट्रिय टिमका फुटबल खेलाडीहरूलाई जो 3जना चोबारमा बस्नुहुन्छ उहाँहरूलाई घाँस तथा खाद्य सामग्री प्रदान गरिएको छ भने बुढानीलकण्ठमा 3जना युरोपियन नागरिकलाई पनि केही समय अगाडि हामीले खाद्यान्न उपलब्ध गराएका छौँ यो अभियान मार्फत, राधे खड्का मार्फत। त्यसै गरी हात्तीवनमा 11 परिवार, टङ्केश्वरीमा 9 परिवारलाई र धोबीघाटमा 2 परिवारलाई खाद्यान्न वितरण गरिएको छ। यस्तै 74 दिनदेखि निरन्तर खाना तथा खाद्यान्न र आर्थिक अभाव भएकाहरूलाई आर्थिक अभाव टार्ने प्रयासमा पनि लाग्नुभएको छ। राधे खड्काहरू हाम्रो यो अभियानमा जोडिएर निकै अगाडिदेखि उहाँहरू काम गरिरहनु भएको छ। नेपाल शाकाहारी पार्टीका राधेजी हुनुहुन्छ, उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, त्यसै गरी तिनकुनेमा हुनुहुन्छ तारा मगर, उहाँको घरमा खाद्यान्न र ग्यास अभाव भएको कुरा हामीलाई गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9614825582 हो। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। भत्केपाटीबाट बुद्धिमान तामाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर बुद्धिमानजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार।
भत्केपाटी, किर्तिपुर भत्केपाटी हो?
हजुर, किर्तिपुर भट्टीको पार्टी। मेरो अहिले मेरो आफ्नो स्वयं यो नम्बर लिने कन्ट्याक्ट गर्ने सबै मेरो छोरी सुनिता तामाङ हो होइन।
हजुर
सुनिता तामाङले मेरो भाइको साह्रै बिजोग देखेर अनिखेरि सुनिता तामाङले कन्ट्याक्ट गरेर अहिले सुनिता तामाङ त्यहीँ हुनुहुन्छ। म अलि टाढा छौँ हजुर।
त्यही भएर सुनिता तामाङ त्यहाँ अगाडि बढ्दैछ। म सुनिता तामाङको बुबा हो।
के भयो यहाँलाई भन्नु त, समस्या चाहिँ के हो?
समस्या मानसिकको हो हजुर। अहिले मैले कमसेकम पनि दिनभरि काम गरेर बेलुका एक साथ खानुपर्ने सर। अब खेती किसान पनि
बिरामी को हो बुद्धिमानजी? बिरामी चाहिँ को हुनुहुन्छ?
मेरो छोरो हो,
छोरा है। उहाँलाई के भयो, कति वर्षको?
19 वर्षको,
अनि
श्याम तामाङ।
हजुर हजुर, भन्नुहोस् त के भयो उहाँलाई, के यहाँको अपेक्षा के छ? उहाँलाई उपचारको औषधिको अभाव भयो, के भयो?
औषधिको उबारेर के भयो भने आज हामीले आज 13 दिन राख्दाखेरि
कहाँ राख्नुभयो 13 दिन?
पाटन हस्पिटलमा मानसिकमा
ए अहिले पनि पाटन अस्पताल मानसिक उसमा हुनुहुन्छ?
छैन सर। अहिले उहाँबाट उहाँले चाहिँ हामीले उहाँबाट चाहिँ डाक्टर साहबले के भन्नुभयो भने तपाईँले यति रकम जुटाउनु सक्नु भएन, ठिक छ, हाम्रो रकम चाहिँ अब केही दिन पछाडि असुल गर्नु, आजलाई तपाईँको बिरामी लगेर एक हप्ताभित्रमा जसरी पनि बिरामी आइपुग्नुपर्छ, हाम्रो रकम असुल गर्नैपर्छ भनेर चाहिँ उनीहरूले मेरो हातको दायाँ बायाँको सही लिएर राखेको छ सर।
कति रकम तपाईँहरूले तिर्नुपर्ने छ उपचारको लागि?
उपचारको लागि मैले खास 12,600 थियो, हाम्रो गाविसबाट धेर थोर सहयोग गर्यो। त्यसबाट चाहिँ मैले अब त्यही ड्राइभरहरूसँग साथीभाइसँगै 400-500 200-300 उठाएर चाहिँ मैले 5,000 गाडी भाडाको बाटोमा मैले जम्मा 3600 दिएर अनिखेरि लिएर आएर अहिले मैले घरमा राखेको छु। अब 3 दिन पछाडि फेरि उहीँ आइपुग्छ सर।
ए अनि तपाईँहरूले त्यहाँ 12,600 रुपियाँ अस्पताललाई तिर्नु छ, पाटनको मानसिक अस्पताललाई?
तिर्नु थियो। हाम्रो यही सिन्धुपाल्चोक भेगको अब जुन सहयोगदार हाम्रो युवा जस्तै देवेन्द्र खड्काज्यूले चाहिँ उहाँ सिग्नेचर गरिदिनु भएर अनि अहिले धेरै थोरै दिन पछाडि छोडिदिनु, अब आउँछन्, ऊ आएर अब बिरामी उसको बिरामी हत्या भएर तल पनि फेरि ल्याउँछ। हामी केही रकम जम्मा गरेर हामी तल ल्याउँछौँ। कसैले पनि हामीलाई सहयोग गर्नु सक्छ। यो अन्तिम नाजुक अवस्था, गरिबी अवस्था भएर चाहिँ यस्तो भएको रहेछ। अहिले अब उनीहरूलाई त्यहाँ पसलमा होटेलमा खाना खान
होइन होइन बुद्धिमानजी, तपाईँहरू अब जाँदाखेरि मानसिक अस्पताललाई तपाईँहरूले तिर्नुपर्ने रकम बाँकी छ कि छैन?
अहिले आजलाई चाहिँ मिना गरिदियो सर,
ए मिना भइसक्यो?
आजलाई मिना गर्यो। अब आजको दिन एक हप्ताको लागि चाहिँ अब फेरि 10,000देखि 15,000 लिएर आउनु भनेर हामीलाई बिलै काटेर पठाएको छ सर।
अब बिरामी लानै बाँकी छ, अहिले बिल काटेर कसरी पठायो त त्यसो भए? अब बिरामी लगिसकेपछि पो के उपचार हो, कस्तो उपचार हो, औषधि कति लाग्ने हो, अनि पो बिल आउँछ त।
भने यस्तो
अब बिरामी घरमै छ, पर्सि लानुपर्छ बिरामी, अनि फेरि बिल चाहिँ आयो, के भन्दै हुनुहुन्छ बुद्धिमानजी?
बिल आउने होइन, त्यसमा त्यो बिल माथि यदि एक हप्ताभित्रमा ल्याउँदाखेरि तिम्रो कमसेकम पनि 15देखि 20,000 लाग्छ भनेर चाहिँ डाक्टरले भनेर पठाएर लेखेर पठाएको छ सर।
ए त्यसो भनेको 20,000 15देखि 20,000 खर्च हुन्छ तपाईँलाई भनेको, पहिलाको 12,000 चाहिँ मिना भयो, औँठा छाप लगाएर राखिएको तर थियो, तर मिना भयो भनेको।
हजुर
अब कहिले लानुपर्छ छोरालाई भन्नुहोस् कि भोलि कि पर्सि कहिले भन्नुभयो?
हजुर। पर्सि आज बिहिबार होइन, आज बिहिबार शुक्रबार शनिबार।
ल ल ठिक छ। त त्यतिखेर तपाईँलाई पैसाको खाँचो हुन्छ, त्यसको लागि तपाईँले अपेक्षा गर्नुभएको होइन त बुद्धिमानजी? ल हुन्छ हुन्छ, यहाँको मोबाइल नम्बर भन्नुहोस् त,
हजुर सर हजुर। छोरीको
तपाईँकै बुद्धिमानजीकै।
98 61
ल तपाईँलाई केही सहयोग जुट्न सक्छ यहाँबाट पनि, ल भन्नुहोस्।
033
033
076।
076 98 610 33076 हो।
हजुर। अनि त्यहाँ अहिले हाम्रो कन्ट्याक्ट स्वयं कन्ट्याक्ट भएको चाहिँ 98 43।
ठिक छ ठिक छ, तपाईँले यो टेलिफोन नम्बर दिएपछि तपाईँलाई हामी हाम्रा सहयोगी हातहरूले छलफल गर्नुहुनेछ, टेलिफोन गर्नुहुनेछ र तपाईँको समस्या समाधानको लागि हामी पहल गर्नेछौँ। औषधि सम्बन्धी हेरिरहनु भएको ताराबहादुर राणाभाटजीलाई पनि यो टेलिफोन नम्बर टिप्न आग्रह गर्छु र हामी तपाईँको समस्या समाधान गर्नका निमित्त तपाईँलाई हामी सक्दो पहल गर्नेछौँ, सहयोग गर्नेछौँ। बुद्धिमानजी नआत्तिनु होला, चिन्ता नगर्नु होला है त।
हस् हजुर।
हस्, धेरै धेरै धन्यवाद। किर्तिपुर भत्केपाटीबाट बुद्धिमान तामाङले उहाँको छोराको उपचार खर्चको लागि अपेक्षा गर्नुभएको छ र उहाँको अपेक्षालाई उपेक्षा गर्नु हुँदैन, उहाँलाई अप्ठ्यारो परेको छ यतिखेर। दर्शकवृन्द, यहाँहरूले राख्नुभएका यी समस्याहरू छन् र समस्या समाधानको पहलका लागि हामी प्रयास गर्नेछौँ। हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। भक्तपुरमाबाट लक्ष्मी खत्री यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ। रश्मि खत्री, रश्मिजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
सर नमस्कार।
ल भन्नुहोस् त के छ यहाँको कुरा?
सर यहाँ यसो खाद्यान्न समस्या परेर हो सर, अब 2 दिन भयो ग्यास सकेको नि।
तपाईँको नाम के? रश्मि खत्री हो?
हजुर सर, रश्मि खत्री।
ल भन्नुहोस् त, ग्यास सकियो, खाद्यान्न अभाव भयो, अनि
हजुर सर, हामी दुई परिवार छौँ। मेरो श्रीमानलाई पनि सुगर प्रेसर छ सर, औषधि किन्नलाई पनि पैसा
दुईजना हुनुहुन्छ एक परिवारमा, दुईजना।
एक परिवारमा 3जना छौँ सर, दुई परिवार छौँ। उहाँ चाहिँ एकजना परिवारमा चाहिँ सुत्केरी हुनुहुन्छ, आज 5 दिन भयो अपरेसन गरेको, हिजो भर्खर हस्पिटलबाट लिएर आयौँ सर। उहाँलाई नि खाद्यान्नको अभाव छ, त्यही भएर सर।
उहाँको घरमा उहाँको नाम भन्नुहोस् त सुत्केरीको।
सरस्वती चालिसे।
तपाईँसँगै हुनुहुन्छ उहाँ?
होइन, अलि यताउता हो सर, मेरो चाहिँ माइजू पर्छ।
ए, दुई परिवारलाई खाद्यान्न अभाव भयो, दुवै परिवारलाई ग्यास सकियो भन्नुभयो रश्मिजी।
ग्यास चाहिँ मलाई मात्र हो सर।
ए, ग्यास एउटा हो। ल तपाईँ आफ्नो टेलिफोन नम्बर भन्न सक्नुहुन्छ?
ए मैले टिपाइसकेको छ सर।
हस् हस्, हुन्छ हुन्छ रश्मिजी, धेरै धेरै धन्यवाद छ। तपाईँको दुई परिवारलाई खाद्यान्न आइपुग्छ, एक परिवारलाई ग्याससहित आइपुग्छ। सुत्केरी हुनुहुनेछ 5 दिनको सरस्वती चालिसे, उहाँको घरमा पौष्टिक आहार पनि पुग्नेछ। उहाँलाई हामी सहयोग गर्नेछौँ। हाम्रा सहयोगी हातहरू भोलि पुग्नुहुनेछ रश्मि खत्रीको घरमा। आदरणीय दर्शकवृन्द, हामी लागिरहेका छौँ कोरोना कहर एभिन्युज पहल मार्फत। अब बिस्तारै लकडाउन खुकुलो हुँदै गइरहेको अवस्थामा अब तपाईँहरूको दैनिकी जसरी चलिरहेको थियो बिस्तारै तपाईँहरू त्यो निरन्तरता दिँदै जानुहुनेछ। तर जबसम्म तपाईँका घरका समस्या बाँकी रहन्छन् तबसम्म हामी सहयोगी यो अभियान भने हामी रोक्ने छैनौँ र तपाईँहरूका घरभित्र परेका समस्या समाधानका लागि हामी पहल गरिरहनेछौँ। यतिखेर डल्लुबाट अर्जुन खत्री टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
हजुर, ल अर्जुनजी भन्नुहोस् त के छ कृपया यहाँको कुरा।
हजुर सर, मेरो चाहिँ यो अब यो कोरोना कहरमा यसो अलिकति थोरै आफ्नोले सकेको सर, थोरै अलिकति सहयोग गर्न पर्यो भन्ने सोचेँ सर।
हजुर, ए हजुर हजुर,
त्यो भएर चाहिँ कन्ट्याक्ट गरिरहेको थिएँ सर।
हुन्छ। हाम्रो अभियानलाई सहयोग गर्न चाहनुहुन्छ, कति सहयोग गर्न चाहनुहुन्छ, के सहयोग गर्न चाहनुहुन्छ यहाँ?
सर हाम्रो चाहिँ यो 5000 लगभग त्यही 5000 जतिको खाद्यान्न सहयोग गर्नु पर्यो भन्ने सोच हो सर।
हजुर हजुर हजुर,
अनि यसमा सर अब मेरो चाहिँ मेरो ससुरा बुवा बित्नु भएछ, उहाँलाई सम्झिँदै यो 5000 चाहिँ उहाँको छोरी मेरो श्रीमती विमला अधिकारी अनि मेरो तर्फबाट सर,
हुन्छ। ल यहाँको स्वर्गीय बुबाको नाम भन्नु त कृपया।
भक्तबहादुर अधिकारी सर।
भक्तबहादुर अधिकारी हुनुहुन्छ है। अनि यहाँको धर्मपत्नी विमलाजी भन्नुभयो हो, विमला खत्री।
हजुर सर, विमला अधिकारी खत्री सर।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई अर्जुनजी, यहाँले गर्नुभएको सहयोगको निमित्त हामी धेरै धेरै एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ अर्जुनजी यहाँलाई। तपाईँले हाम्रो अभियानलाई रु 5000 सहयोग गर्न चाहनुभएको छ। 5000 बराबरको खाद्यान्न यहाँले किनेर सहयोग गर्नुहुन्छ अथवा रकम नै सहयोग गर्न चाहनुहुन्छ अर्जुनजी?
सर अब मेरो नजिकै यहीँ खाद्यान्न पसल छ सर, यहीँबाट चाहिँ अनि खाद्यान्न नै सहयोग गर्दाखेरि अझ सजिलो हुन्छ होला भन्ने लाग्यो सर।
ए हुन्छ, एकदमै राम्रो भयो झन्। हस्, हुन्छ हुन्छ, एकदमै राम्रो हुन्छ हो। हस् हस्, धेरै धेरै धन्यवाद छ।
हजुर।
तपाईँले आफ्नो स्वर्गीय ससुरा बुवा भक्तबहादुर अधिकारीको सम्झनामा यहाँका अर्जुन खत्रीको धर्मपत्नी विमला अधिकारी खत्री र अर्जुन खत्रीले सहयोग गर्न चाहनुभएको छ, हाम्रो अभियानलाई सहयोग गर्नु चाहनुभएको छ। हामी यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज यहाँहरूले विभिन्न तरिकाबाट आफ्ना समस्याहरू राख्नुभएको छ र ती समस्या समाधान गर्नका लागि हाम्रा सहयोगी हातहरू अहिले पनि गम्भीरतालाई बुझेर, समस्याको गम्भीरतालाई बुझेर र समस्याको संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू आइरहनु भएको छ र अहिले नै कुनै त्यस्तो समस्या छ भने हामी हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहेको हामीलाई जानकारी गराउनु भएको छ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। इमाडोलबाट बबिता कार्की हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर बबिताजी नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार।
ल भन्नुहोस् त बबिताजी, के छ यहाँको कुरा?
मेरो त्यही खाद्यान्न सकिरहेको थियो अनि ग्यास पनि सकिरहेको थियो। अनि मेरो 3 महिनाको बच्चा पनि छ अनि दुईवटा बच्चा छ अनि हामी 4 जनाको परिवार।
हजुर, अनि ग्यास कहिलेदेखि सकियो?
अनि बहिनीहरूकोमा बसेर खाइरहेको थियौँ अनि अहिले बहिनीहरूको पनि सकिन लागिरहेको छ, सकिएको छ, अनि त्यही भएर अनि कल गरेको।
तपाईँको घरमा ग्यास सकियो अनि खाद्यान्न सकियो, अहिले के खाइरहनु भएको छ? तपाईँ 3 महिनाको सुत्केरी हुनुहुँदो रहेछ।
ए बहिनीहरूसँग आफूसँग हुन्जेल खाइरहेको थियो अनि अहिले बहिनीहरूकोमा खाइरहेको थियो अनि त्यसपछि अहिले उनीहरूको पनि सकिरहेको छ।
ए भनेपछि दुई परिवारलाई खाद्यान्न ल्याउनु पर्यो।
हजुर होइन सर, यहाँ बस्ने 3जना छ अनि 3जनाको अर्को बहिनीको पनि सकिरहेको थियो के।
ए सकिरहेछ होला, थियो होइन होला है, थियो भए त अहिले समस्या समाधान भइसकेका हुन्छ।
हजुर
3 परिवारलाई खाद्यान्न सकिया छ अहिले होइन?
हजुर हजुर
ओ ल, तपाईँको घरमा 3 परिवारलाई खाद्यान्न ल्याउनु पऱ्यो होइन बबिताजी? हस्, तपाईँ 3 महिनाको बच्चा पनि रहेछ, 3 महिनाको बच्चाले दुध खान्छ भने हामी दुध पनि लिएर आउँछौँ, चिन्ता नगर्नु होला।
हजुर हजुर।
तपाईँको घरमा भोलि 3 परिवारलाई, तिनै परिवारमा ग्यास सकियो?
होइन, मेरो मात्रै सकेको।
ल, ग्यास एक तपाईँलाई र 2 परिवारलाई खाद्यान्न र तपाईँलाई तपाईँको बच्चालाई दुध र पौष्टिक आहार केही ल्याउन सक्नुहुन्छ, चाहिन्छ भने हामी त्यो पनि लिएर आउँछौँ, चिन्ता नगर्नुहोला बबिताजी।
हजुर
सेवा गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी है त।
हस् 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 सर।
हुन्छ हुन्छ दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूले विभिन्न तरिकाबाट राख्नुभएका समस्याहरू हामी भनिरहेका छौँ। 3 कुनेमा हुनुहुन्छ लीला मुसहर। लीला मुसहरको घरमा खाद्यान्न र ग्यास सकिएको छ। उहाँको टेलिफोन नम्बर हो 9804013065। त्यसै गरी बालाजुमा हुनुहुन्छ कान्छी राई। कान्छी राईको घरमा ग्यास सकिएको, खाद्यान्न सकिएको कुरा हामीलाई गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर हो 9810207365। त्यसै गरी 3 कुनेमा तारा मगर हुनुहुन्छ। तारा मगरको घरमा खाद्यान्न ग्यास सकिएको कुरा गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर हो 98 6, उहाँको टेलिफोन नम्बर 9614825582 टिपाउनु भएको छ। यो टेलिफोन नम्बर हामी एकचोटि पुनः हेर्नेछौँ यो समस्या समाधान गर्नका निमित्त। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कलङ्कीबाट रामकुमार कार्की टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रामकुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
सर नमस्कार।
हजुर नमस्कार रामकुमारजी, ल भन्नुहोस् त के छ यहाँको कुरा?
सर यो हामी कलङ्कीमा थियौँ। यहाँ हाम्रो यो यहाँ मैले अस्ति म्यासेज गरेर सरलाई हामी यहाँ तिन परिवार चाहिँ मिलेर खाइरहेका थियौँ। अनि अहिले चाहिँ हामी धेरै अगाडिदेखि हामी मिलेर खाइरहेको थियौँ। अहिले दुई परिवारको चाहिँ ग्यास र खाद्यान्नको अभाव हो, एक परिवारलाई खाद्यान्नको अभाव हो सर। यो मैले 5 दिनदेखिको हजुरलाई एकदम फलो गरेको थिएँ, आज बल्ल बल्ल हजुरसँग कन्ट्याक्ट भयो सर।
तपाईँले हामीलाई म्यासेज गरे भन्नुभयो, तपाईँ सहयोग लिन चाहनुहुन्छ भने म्यासेज गर्ने ठाउँ हाम्रोमा छैन, तपाईँले टेलिफोन गर्नुपर्ने हुन्छ। हाम्रो अभियानलाई राम्रोसँग बुझिदिनु होला।
सर मैले सुशील सर मैले अगाडि पनि नम्बर त टिपाउन कोसिस गरेको थिएँ, टिपाएको पनि थिएँ, त्यो कन्ट्याक्ट भएन।
सुन्नुहोस् न, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने 9869134444मा हामीलाई एसएमएस गर्नुपर्ने हुन्छ। तपाईँ सहयोग लिन चाहनुहुन्छ भने 4017800मा हामीलाई टेलिफोन गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँले गरेको म्यासेज त्यो आउँदैन, त्यो हाम्रो उसमै हुँदैन। त्यसकारण तपाईँले आज हामीलाई समस्या राख्नुभयो, 3 घर परिवारको समस्या हो रामकुमारजी।
घर परिवार सर होइन, तिन घर परिवारमा दुई घर परिवारको चाहिँ ग्यास र खाद्यान्नको अभाव सर, एक परिवारलाई खाद्यान्नको अभाव। हामी तिनजना मिलिजुली मिला गरेर आइरहेको सर। मैले नै म्यानेज गरेको थिएँ, अहिले म नै नभएर म नै समस्या परेँ सर। अनि त्यही भएर तिन घर परिवारको लागि।
हुन्छ हुन्छ, ल तपाईँको घरमा 3 घर परिवारमध्ये 2 घर परिवारलाई ग्यास र 3 घर परिवारलाई खाद्यान्न भोलि आइपुग्छ, चिन्ता नगर्नु होला रामकुमारजी है त।
हस् सर, हस् हस्।
हुन्छ, ल मोबाइल नम्बर भन्न सक्नुहुन्छ?
98 49
हजुर
88 55 89
हजुर हजुर, 89
89।
9849885589, ठिक छ रामकुमारजी?
ठिक छ सर, ठिक छ सर।
हस्, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। रामकुमार कार्की कलङ्कीबाट 3 घर परिवार मिलिजुली खाइरहनु भएको रहेछ। अहिले तिनटै घर परिवारको अवस्था नाजुक हुँदै गइरहेको छ भन्नुभएको छ। 2 घर परिवारलाई ग्यास चाहिएको छ र अर्को 3 घर परिवारलाई खाद्यान्न हामी भोलि पुर्याउनेछौँ हाम्रा सहयोगी हातहरू मार्फत। आदरणीय दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। आजबाट सरकारले लकडाउनलाई केही खुकुलो पारिसकेपछि केही कामहरू खुल्नेछन् र तपाईँहरू जसले अहिले सहयोगको अपेक्षा गरिरहनु भएको छ तपाईँहरू बिस्तारै दैनिक जीवनमा जानुहुनेछ र तपाईँहरू काम गरेर श्रम बेचेर पसिना बगाएर आफ्नो दैनिकी हिजो जसरी चलाइरहनु भएको थियो त्यसै गरी चलाउनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र यदि तपाईँहरू त्यसो गर्न सक्नुहुन्न, अहिले पनि तपाईँको घरमा अभाव छ, केही आफ्नो अभावलाई टार्नको लागि अपेक्षा गर्नुभएको छ भने हामी तपाईँको यो अपेक्षालाई उपेक्षा गर्ने छैनौँ। तपाईँहरूका घरका समस्या रहन्जेलसम्म निरन्तर हामी यो खबर कर्ममा तपाईँका घरका समस्या समाधान गर्न लागिरहनेछौँ। त्यसबाहेकका अन्य बहुआयामिक खालका समस्याहरू छन् भने पनि कृपया तपाईँ हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँलाई अन्यायमा पर्न दिन्नौँ। हामी तपाईँमाथिका थिचोमिचो विरुद्ध पनि बुलन्द रूपमा आवाज उठाइरहनेछौँ। तपाईँका समस्या समाधान गर्ने यो खबर कर्ममा छौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा निरन्तर पछिल्लो लकडाउन सुरु भए यता 80 दिनदेखि कोरोना कहर एभिन्युज पहल मार्फत छौँ र हामी नयाँ समस्या आउँदै गर्दा तपाईँका समस्या समाधान गर्नका निमित्त पनि हामी पहल गरिरहनेछौँ र यसको निरन्तरता जारी रहनेछ। यतिखेर ताराबहादुर राणाबाट हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। हजुर ताराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुशील सर, नमस्कार।
ल भन्नुहोस् त, आज तपाईँसँग हामीले अघि पनि कुराकानी गरेका थियौँ, तपाईँलाई हामीले यस अगाडि उता पठायौँ होइन त, तपाईँ जानुभयो त्यहाँ, अनि के रहेछ अवस्था भन्नुहोस् त हाम्रो परिवार।
मनिषा परिवार जो चाहिँ हामी चाहिँ घर फर्किँदै गर्दा हजुरको खबर पाइसकेपछि हामी तुरुन्तै चाहिँ त्यहाँ पुग्यौँ। उहाँ सल्लाहघारीको एउटा घरमा कोठा गरेर बस्नुहुँदो रहेछ उहाँको परिवार, रौतहट जिल्लाका हुनुहुँदो रहेछ उहाँहरू। त्यहाँ चाहिँ ज्याला मजदुरी गर्ने क्रममा उहाँ चाहिँ सुत्केरी अब त्यो प्रेग्नेन्सी भइसकेपछि त्यहाँ कमाउने एउटा भाइ मात्रै हुनुहुँदो रहेछ। यो उहाँ चाहिँ हार्डवेयर पसलमा काम गरेर जीविका चलाइरहनु भएको रहेछ। तर चाहिँ उहाँको अहिले काम पनि अलिक मन्द भइरहेको अवस्थामा उहाँहरूको जीविकोपार्जन पनि धेरै कठिन भइरहेको र उहाँ 2-3 दिन अगाडि, 3 दिन अगाडि स्वास्थ्य चौकीमा गएर जचाउनु भएको रहेछ पेट दुखेर। अनि उहाँबाट धेरै औषधिहरू दिएर पठाइएको रहेछ र उहाँलाई भनिएको रहेछ 3 दिनसम्म पनि पेट दुख्यो भने तपाईँ हस्पिटल सम्पर्क गर्नुहोला भनेर भनिएको रहेछ। त्यसपछि उहाँले लगातार पेट दुख्न कम नभएपछि एभिन्युज टेलिभिजनमा खबर आयो। त्यसपछि म त्यहाँ पुगेँ र उहाँको अवस्था चाहिँ ऐयाआथो गर्दै बसिरहनु भएको थियो र त्यहाँबाट चाहिँ हामीले तुरुन्तै 102 नेपाल एम्बुलेन्सलाई फोन गऱ्यौँ, एम्बुलेन्स आइपुग्यो र हामीले यहाँ प्रसुति गृह थापाथलीमा ल्याएर अहिले उहाँलाई छोडेका राखेका छौँ र उपचार क्रम जारी छ त्यहाँ र उहाँको औषधि लगायत चाहिँ सबै व्यवस्थापन गरेर म घर आइपुगेको छु। साँच्चै दयनीय अवस्था थियो, साँच्चै पीडामा हुनुहुन्थ्यो र उहाँहरू अहिले प्रसुति गृहलाई हामीले भनेर त छोड्यौँ, तर उहाँहरूले त्यहाँ के कसो गर्नुहुन्छ भन्ने कुराको चाहिँ नि अब हेर्न बाँकी छ। उहाँहरूले राति नै पठाउन पर्छ कि भन्ने जस्तो कुरा पनि गर्ने, घरि के कुरा गर्ने, घरि के कुरा गर्ने, अस्पतालबाट त्यस्तो कुराहरू भइरहेको छ।
अस्पतालबाट?
म पनि अस्वस्थ हुन सकिनँ, सायद त्यो परिवारहरूलाई पनि के कसो परिरहेको छ, म फेरि सम्पर्क गर्नेछु।
यसो गरौँ, मनिषाजीको टेलिफोन नम्बर यहाँसँग छ, अहिले पनि टेलिफोन गरेर बुझ्ने प्रयास गर्नुहोला र अस्पतालमा पर्ने उहाँलाई पर्ने कठिनाइको बारेमा हामी पनि सहयोग गर्नेछौँ। हामी तपाईँले जसरी सहयोग गरिरहनु भएको छ, आर्थिक अभाव केही पर्छ कि मनिषाजीको परिवारलाई, मनिषा परियारलाई, उहाँ चाहिँ 7 महिनाको गर्भवती हुनुहुन्छ होइन, र अनि अहिले पनि बुझ्ने प्रयास गरौँ। भोलि हाम्रा सहयोगी हातहरू र तपाईँ पनि त्यहाँ जानुहोला र बुझ्ने प्रयास गर्नुहोला। अहिलेको स्थिति डाक्टरहरूले के भन्नुभयो, कतिको त्यो अवस्था रहेछ, कतिको संवेदनशील अवस्था रहेछ?
डाक्टरहरूले चेक जाँच गर्दै हुनुहुन्थ्यो। अब औषधिहरू लगायत को व्यवस्थापनको लागि मैले केही आर्थिक रकम पनि छोडेर आएको छु र मैले डाक्टरहरूलाई नै भनेको छु उहाँको उपचारमा कुनै कमी नहोस्, हामी चाहिँ सहयोग गर्ने मान्छे हो, सहयोग गर्छौँ र त्यहाँको सामाजिक सेवा विभागबाट पनि केही हामी सहयोग दिलाउँछौँ भन्नुभएको छ। तर त्यहाँ अलिकति चाहिँ उपचार प्रक्रियाहरू गम्भीरताका साथ लिइदिनुहोस् भन्ने अनुरोध गरिएको छ।
हजुर,
त्यहाँ चाहिँ के कसो हुन्छ अब बुझ्नै बाँकी छ, म कल गर्नेछु।
गम्भीरतापूर्वक लिएन भने त्यहाँबाट प्रत्यक्ष हामी कुराकानी गरौँला। ताराबहादुरजी, यसरी हामी उपचारको लागि पहल गरिरहँदा अस्पतालभित्र भएका सकारात्मक पक्षको हामी प्रशंसा गर्छौँ र नकारात्मक पक्षको त्यसलाई सुध्रिने आग्रहसहित हामी आलोचनात्मक चेतसहित हामी काम गरिरहेका छौँ। अस्पतालभित्र आउने यस्ता नकारात्मक कुराहरू छ भने पनि हामीलाई भन्नुहोला। यहाँले सकारात्मक पक्षको सम्मान गरौँ, नकारात्मक पक्ष सच्याउने आग्रहसहित काम गरौँ, त्यही गरौँ है त ताराबहादुरजी।
हुन्छ सर, धन्यवाद सुशील सर।
हस्, धेरै धेरै धन्यवाद ताराबहादुर राणाभट्ट। आज हामी मनिषा परियारको समस्या समाधान गर्नको लागि प्रत्यक्ष जोडिएर उहाँको घरमा पठाएका थियौँ। मनिषा परियार भक्तपुर सल्लाहगारीमा बस्नुहुन्छ। उहाँ 7 महिनाको गर्भवती हुनुहुँदो रहेछ र उहाँको उपचार प्रक्रिया हाम्रा ताराबहादुर राणाभट्ट सहयोगी हात गएर गर्नुभएको छ। आज दिउँसो उहाँले टेलिफोन गर्नुभएको थियो र उहाँलाई अहिले प्रसुति गृह थापाथलीमा राखिएको छ र औषधि उपचार सुरु भएको छ। उहाँलाई हामी पुनः फलोअप गर्नेछौँ, उहाँको समस्या समाधान गरेरै छाड्नेछौँ। तपाईँका कुनै पनि समस्या, कुनै पनि खालका समस्या, कठिनाई, अप्ठ्यारा हामीलाई राख्नुहोस्। हामी हाम्रा सहयोगी हातहरू मार्फत समाधानको प्रक्रियामा यो खबर कर्ममा निरन्तर लागिरहेका छौँ। पछिल्लो 80 दिनदेखि निरन्तर छौँ र अब पनि यहाँहरूका समस्या समाधान गर्नका लागि, बहुआयामिक समस्या समाधान गर्नका लागि झन सक्रिय, झन प्रभावकारी ढङ्गबाट आउने प्रयासमा हामी लागिरहेका छौँ। कोरोना कहर एभिन्युज पहल यहाँका समस्या समाधान गर्नका निमित्त हो र हामी निरन्तर रहिरहनेछौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे र सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि र कोरोना कहर एभिन्युज पहलका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार। कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। आज हामी लगातार निरन्तर छौँ। लकडाउन सुरु भए यताको आज हामी 80औं दिनमा यहाँहरूका घरभित्रका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू यहाँहरूको घर घरमा आइरहनु भएको छ र सहयोगी मनहरूले हाम्रो टेलिभिजन हेरेर सहयोगी मनहरू बाँडिरहनु भएको छ। ममता, सद्भाव, माया, भातृत्व र स्नेह बाँडिरहनु भएको छ। उहाँहरूले सहयोग गरिरहनु भएको छ। दर्शकवृन्द, आज दिउँसो यहाँहरूले टिपाउनुभएका धेरै समस्यामध्ये समस्याको गम्भीरतालाई बुझेर हामीले समस्याको समाधान गरिसकेका छौँ।
नक्खुदो बाटोमा रहनुभएका सरिता आचार्यको घरमा महालक्ष्मी स्थान ग्रुपका विजय राईबाट सहयोग भइसकेको छ। उहाँको घरमा खाद्यान्न अभाव भएको कुरा हामीलाई आज दिउँसोको कार्यक्रममा राख्नुभएको थियो। उहाँको घरमा खाद्यान्न पुगिसकेको छ महालक्ष्मी स्थान ग्रुपका विजय राईबाट। त्यसै गरी मैती देवीमा रहनुभएका जानकी पौडेल सहित 3 घर परिवारलाई खाद्यान्न अभाव भएको र आज बेलुका नै नभएको खबर हामीले प्राप्त गरिसकेपछि लक्ष्मी महतलाई हामीले प्रत्यक्ष रूपमा कुराकानी गरेर त्यहाँ पठाइसकेका छौँ र उहाँले त्यहाँ गएर समस्याको समाधान गरिसक्नु भएको छ। त्यसै गरी भक्तपुरमा मनिषा परियार जो चाहिँ 7 महिनाको गर्भवती हुनुहुँदो रहेछ, 3 दिनदेखि उहाँको उपचारको अभाव भइरहेको, उहाँलाई पेट दुखिरहेको र उहाँले हामीलाई खबर गरिसकेपछि तत्काल हाम्रा सहयोगी हातहरूमध्येका औषधि सम्बन्धी र उपचार र अस्पताल पुर्याइरहनुभएका ताराबहादुर राणाभाट हुनुहुन्छ। उहाँ तत्काल त्यहाँ पुग्नको लागि हामीले प्रत्यक्ष जोडेर कुराकानी गऱ्यौँ र ताराबहादुर राणाभाटलाई मनिषाजीको उपचारका लागि त्यहाँ जानलाई आग्रह गरेका छौँ। यसरी आज दिउँसो यहाँहरूले टिपाउनुभएका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरूले सहयोग गरिसक्नु भएको छ र अन्य यहाँहरूले राख्नुभएका समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले दायित्व वहन गरिसक्नु भएको छ र भोलि बिहानैदेखि उहाँहरू यहाँको सेवामा लाग्नुहुनेछ र यहाँको समस्या समाधान गर्ने पहलमा जुट्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आज लकडाउन भएको 80औं दिन हो र आजबाट सरकारले लकडाउनलाई केही खुकुलो गर्ने र व्यवस्थित गर्ने खालको आजबाट त्यो व्यवस्था गर्ने, भोलिबाट अब त्यो व्यवस्था हुनेछ। त्यसै गरी अब यहाँहरूका घरका समस्याहरू, खाद्यान्नका समस्या, ग्यासका समस्या, औषधिका समस्या र अन्य समस्याहरू बाहेक अन्य समस्याहरू आउन सक्छन्। विशेष गरी पछिल्लो समय स्वास्थ्य उपचारमा सङ्कट परिरहेको, कठिनाई परिरहेको लगायतका समस्या यहाँहरूले समस्या राखिरहनु भएको छ। ती समस्या समाधान गर्ने पहलमा हामी जुटिरहनेछौँ। यसै गरी अब हामी विशेष गरी तपाईँहरूमाथि पर्ने कुनै पनि अन्याय, अत्याचार, विभेद, शोषण, उत्पीडन, थिचोपिचो विरुद्ध पनि हामी बोलिरहेका छौँ र यहाँहरूले ती समस्या पनि हामीलाई राख्न सक्नुहुनेछ। त्यसै गरी अब हामी पनि यहाँहरूले राख्नुभएका यी समस्या र बढ्दै गएका बहुआयामिक समस्यालाई समाधान गर्ने किसिमबाट सक्रिय र प्रभावकारी ढङ्गबाट अझै आउने प्रयासमा हामी लागिरहेका छौँ। र आज यहाँहरूले आज दिउँसो हाम्रा सहयोगी हातहरूले थुप्रै ठाउँमा गएर हिजो यहाँहरूले टिपाउनुभएका समस्या बाहेक पनि अन्य समस्या समाधान गर्ने पहल गर्नुभएको छ। यसै सिलसिलामा नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता लगायतका, माधव सुवेदी लगायतका व्यक्तिहरू हिजो स्वयम्भूको ठुलो भर्याङको एउटा समस्या समाधान गर्न जाँदा त्यहाँ नजिक देख्नुभएको अर्को समस्या उहाँले समाधान गर्नुभएको छ। हामी दृश्यमा देखिरहेका छौँ सरोज मगर र सबिना मगर हुनुहुन्छ, दाजु बहिनी हुनुहुन्छ उहाँहरू। उहाँहरूको आमा बुवाले दुवैले छोडेर गएको अवस्थामा उहाँहरू अर्काको घरमा बसेर अर्काको घरमा काम गर्नुहुन्थ्यो। सानी बहिनी अरू कसैको घरमा भाँडा माझ्ने गरेको खबर हामीले प्राप्त गरेका छौँ र उहाँहरूलाई नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, माधव सुवेदीहरूले सहयोग गर्नुभएको छ, खाद्यान्न सहयोग गर्नुभएको छ। त्यस्तै अन्य सहयोगको अब आवश्यकता छ भने हामीले भनेका छौँ, उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ दाजु बहिनी सरोज मगर र सबिना मगर। उहाँहरूलाई थप सहयोगको लागि पनि हामी पहल गर्नेछौँ। यसका लागि रमेश थपलिया, माधव सुवेदी र विश्वनाथ प्रसाद गुप्ता, नेपाल अटो वर्कसप व्यवसायी सङ्घ कुलेश्वर, हामी उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यस्तै अब यहाँहरूले थुप्रै थुप्रै समस्याहरू राख्नुभएको छ, विभिन्न तरिकाबाट एसएमएस गरेर, टेलिफोन गरेर राख्नुभएको छ। ती समस्यालाई एकपछि अर्को गरी म राख्दै जानेछु। यतिखेर भने अब हामी सुरु गर्छौँ, यहाँहरूको प्रत्यक्ष टेलिफोन लिन्छौँ र समस्या समाधानका लागि तपाईँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर अहिले आउनुपर्ने ठाउँमा हाम्रा सहयोगी हातहरू आउनको लागि तयारी अवस्थामा रहनुभएको मैले जानकारी प्राप्त गरेको छु। उहाँहरूले मलाई खबर गर्नुभएको छ। विशेष गरी नेपाल अटो वर्कसप व्यवसायी सङ्घका विश्वनाथ प्रसाद गुप्ताले भर्खरै टेलिफोन गर्नुभएको थियो। हामी सवारी साधनमा खानेकुरा र अन्य कुराहरू राखेर तयारी अवस्थामा बसेका छौँ, अहिले नै कुनै समस्या आउँछ भने पनि जान तयार छौँ भनेर हामीलाई खबर गर्नुभएको छ। अब हामी यहाँहरूका टेलिफोन लिनेछौँ र समस्या सुन्नेछौँ र समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर समस्या समाधानको पहलमा अब लाग्नेछौँ। यतिखेर टेलिफोन सम्पर्कमा कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। सिन्धुलीबाट बुनु हाइयु, सिन्धुलीबाट बुनु हाइयु हुनुहुन्छ सिन्धुलीबाट, तर अहिले शिक्षण अस्पताल महाराजगञ्जमा हुनुहुन्छ, बिरामी कुरेर बसिरहनु भएको छ। शिक्षण अस्पताल महाराजगञ्जमा बुनु हाइयुसँग म कुराकानी गर्न चाहन्छु। हजुर बुनुजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई।
हजुर नमस्ते, नमस्कार।
नमस्कार, भन्नुहोस् त के छ अहिले तपाईँ त स्थायी घर तपाईँको सिन्धुली होइन, शिक्षण अस्पताल महाराजगञ्जमा हुनुहुँदो रहेछ। के भयो यहाँलाई, को बिरामी हुनुभयो?
मेरो मामाको छोरी चाहिँ तरकारीमा डुबेर यहाँ लिएर आएको छु। अनि के अरे मामा चाहिँ अपाङ्ग हुनुहुन्छ अनि माइजू मानसिक रोगीको हुनुको कारणले बहिनीलाई मैले उपचार गर्न ल्याएको। अनि ल्याउँदाखेरि अब भनौँ न मसँग भएको खर्चहरू सबै सकेको कारणले चाहिँ तपाईँहरूलाई मैले केही समस्याहरू सहयोग गर्नुहुन्छ भन्ने थाहा पाएर हजुरहरूसँग केही समस्याहरू राख्न खोज्दैछु र राखेको छु।
बुनु, तपाईँले मामाको छोरी भन्नुभयो, कति वर्षको मामाको छोरी तरकारीमा भनेको तरकारी पकाउँदाखेरिको तेलमा पर्नुभयो अथवा के हो भन्नुहोस् त?
तरकारी 2 वर्षको नानी छ अनि तरकारी पकाउँदै गर्दाखेरि मामा चाहिँ बाहिर निस्किनु भएको अरे। अनि त्यतिखेर बहिनी चाहिँ चप्पल लगाएर हिँडिरहेको थियो अरे। अनि त्यही तरकारी पकाउँदा पकाउँदैकै दाउरामा ठोसेर तरकारीमा डुबेर अनि पुरा फेस अनि हात खुट्टा पुरै डुबेर घाउ भइरहेको छ।
उहाँको के अहिले अनुहार जलेको छ? अनि अहिले स्थिति के छ? 2 वर्षको सानो नानीको स्थिति कस्तो छ अहिले, के भइरहेको छ?
अहिले चाहिँ फेस चाहिँ बिसेक हुँदैछ र हातमा अम्लाहरू बिसेक भएको छ र अहिले चाहिँ घाँटी अनि कान अनि गालामा चाहिँ पुरा गहिरो घाउ छ अनि नारीमा चाहिँ छाला के अरे तिघ्राको छाला टारेर हातमा टाँसेको छ अनि त्यहाँ चाहिँ अलिक सुक्खा हुँदैछ।
अनि अहिले कति दिन भयो शिक्षण अस्पताल महाराजगञ्जमा ल्याउनु भएको?
आज 31 दिन भयो।
31 दिन भयो। अनि त्यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू बिरामी कुरुवा?
हजुर। गाउँको एकजना दिदी हुनुहुन्छ अनि म अनि सानो नानीले समेत हामी 3 जना छौँ।
गाउँको दिदी र तपाईँ हुनुहुन्छ, शिक्षण अस्पतालमा हुनुहुन्छ। अनि अहिले तपाईँहरूको अवस्था के छ, आर्थिक अवस्था के छ, खानेकुरा कसरी व्यवस्थापन भइरहेको छ? राति त त्यहीँ बस्नुहुन्छ होला होइन बिरामी कुरेर, कस्तो छ अहिले भन्नुहोस् त?
हजुर। अब खानाको व्यवस्था चाहिँ नानीको लागि मात्रै थोरै खाना आउँदो रहेछ। चाउलो लियो भने खाना दिँदैन, खाना लियो भने चाउलो दिँदैन। अनि नानीलाई चाउलो थोरै लिन्छौँ अनि दुईजनाको लागि खाना किन्नुपर्छ। खाना बिहान र बेलुका जहिले खाना किनेर खानुपर्छ। नानीको लागि चाहिँ बिहान त्यही 10-11 बजीतिर चाउलो आउँछ र बेलुका 4 बजीतिर बिस्कुट अनि दुध दिनुहुन्छ।
अनि अब अहिले चाहिँ उहाँको उपचारको लागि आर्थिक अभाव त्यस्तो केही छ?
त्यही छ नि उपचार गर्नका लागि पैसा सबै सकिसक्यो, त्यही भएर
अनि अहिले औषधि गर्नको लागि दैनिक कति जति खर्च हुन्छ, तपाईँहरू कसरी त्यो खर्च टारिरहनु भएको छ त?
खर्च हल्का के अरे संस्थाले पनि हेर्नु भएको छ। अनि त्यही संस्थाले हेरेर पनि बाँकी खर्च ब्लड चेकिङ र ड्रेसिङको र अलिअलि मलमहरूको पैसा तिरिरहनु पर्छ र हामीसँग ल्याएको पैसा अस्ति नै सकिसकेको थियो। अनि एकजना यतै चिनेको अङ्कल आन्टी हुनुहुन्थ्यो र उहाँहरूले पनि सहयोग गर्नुभयो र उहाँहरूदेखि पनि अब सहयोग गर्दा गर्दा उहाँहरूको पनि खर्च सकेपछि चाहिँ अनि हजुरहरूलाई सम्झेको।
कुन संस्थाले सहयोग गरिरहेको थियो यहाँलाई? अहिले त्यो संस्थाले सहयोग गरेको छ कि छैन?
अहिले त्यो संस्थाले सहयोग गरिरहेको छ, औषधि चाहिँ दिइरहेको छ भन्नुपर्छ है।
कुन संस्थाको नाम आउँछ?
संस्थाको नाम
ठिक छ, ठिक छ, ल। अनि बुनु, अहिले तपाईँहरूले के खानुभयो साँझमा, खानाको अवस्था प्लस अब तपाईँले भन्नुभयो आर्थिक अवस्था त्यहाँ अहिले कठिनाइ भइरहेको छ, हामी के गर्न सक्छौँ त्यो पहल गर्नेछौँ। अहिले चाहिँ के छ, तपाईँहरूले खाना खानुभयो?
खाना भर्खरै खाएको, क्यान्टिनबाट किनेरै ल्याएर खाएको।
हजुर, ल मलाई तपाईँको यहाँको मोबाइल नम्बर भन्नुहोस् त।
98 43
98 43
61
61
40 64।
40 64। तपाईँले यहाँबाट मोबाइल नम्बर भन्नुभएको छ, यो मोबाइलमा तपाईँलाई अनावश्यक कल आयो भने, मिस कल मात्रै आयो, ब्लफ कलहरू आयो भने कृपया हामीलाई जानकारी गराउनुहोस् है। बुनुजी नआत्तिनुहोस्, तपाईँ नआत्तिनुहोस्, तपाईँको त्यहाँ दिदी पनि हुनुहुँदो रहेछ, उहाँलाई पनि नआत्तिकन बस्न भन्नुहोस्।
हस् हुन्छ, हस् हुन्छ।
र अब तपाईँलाई यतिखेर अनि सानो नानीको अवस्था के बिस्तारै सुध्रिँदै गएको छ?
सानो नानीको अहिले अवस्था पहिलाको भन्दा अलिक नर्मल हुँदैछ।
अनि कति दिन जति राख्नुपर्छ भन्नुभएको छ त्यहाँका डाक्टरहरूले?
2 हप्ता सकेसम्म 2 हप्ता, त्यति पनि भएन भने 3 हप्तासम्म लाग्छ भन्नुभएको छ।
ल, त्यहाँ थप अहिले आर्थिक अभाव के छ अब तपाईँ ठ्याक्कै भन्न सक्ने स्थिति रहेनछ। हामी हाम्रा सहयोगी हातहरूलाई भोलि तपाईँ कहाँ पठाउँछौँ र यो समस्या समाधान गर्नका निमित्त हामी सहयोग गर्छौँ। बुनुजी नआत्तिनु होला है त।
हस् हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। सिन्धुलीमाबाट बुनु हायु उहाँ चाहिँ मामाको सानो छोरी 2 वर्षको नानी तरकारी पकाउँदै गर्दा तेलमा डुब्नु भएछ र उहाँको उपचार गर्नको लागि शिक्षण अस्पताल महाराजगञ्जमा हुनुहुन्छ। आर्थिक अभाव भएको कुरा गरिरहनु भएको छ। हामी हाम्रा सहयोगी हातहरू पठाउनेछौँ, भोलि जानुहुनेछ हाम्रा सहयोगी हातहरू र उहाँलाई सहयोग गर्नुहुनेछ। यो विषम परिस्थितिमा तपाईँहरूलाई परेको कठिनाइ झन् झन् कठिन हुन्छ, किनभने सहयोगी हात अथवा तपाईँले जुन ठाउँबाट सहयोग लिन सक्नुहुन्थ्यो एउटा सामान्य अवस्थामा त्यो गर्न सकिरहनु भएको अवस्था छैन। त्यसकारण तपाईँहरूलाई कठिनाइ परेको छ। यस्ता बेलामा यो विषम परिस्थितिमा हामी यहाँहरूको अप्ठ्यारो कठिनाइमा सहयोग गर्ने यो अभियानमा छौँ र हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मकवानपुरबाट कुमार लामा हुनुहुन्छ र यतिखेर वीर अस्पतालमा रहनुभएको कुरा हामीले जानकारी पाएका छौँ। कुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर।
कुमारजी, के छ, तपाईँ वीर अस्पतालमा हुनुहुँदो रहेछ, के भएर तपाईँ त्यहाँ हुनुहुन्छ, के छ भन्नुहोस् त?
वीर हस्पिटलमा चाहिँ त्यहाँ एकजना भाइ काकाको छोरा हो होइन, उहाँको चाहिँ त्यो मुटु त्यो लिभर भन्ने हुन्छ। अहिले भर्खर मैले डाक्टर सरलाई सोध्नु है, लिभरको उहाँको समस्या छ, त्यो त्यसकै कारणले गर्दा चाहिँ उहाँको पेटहरू सुन्निने पुरा उहाँ एकदम गाह्रो हुने होइन। अनि पानी जमेर चाहिँ अहिले 4 बोतल पानी चाहिँ निकालिसक्नु भएको छ उहाँहरूले।
काकाको छोराको नाम भन्नुहोस् त, तपाईँको बिरामीको नाम कति वर्षको हुनुहुन्छ?
अनि सुरेश लामा 30 वर्षको हजुर सर।
सुरेश लामा 30 वर्षको है। अनि अहिले के भइरहेछ, कतिको सुधार भइरहेको छ स्वास्थ्यमा, तपाईँहरूलाई परेको कठिनाइ र हामीसँग गर्नुभएको यहाँको अपेक्षा के हो कुमारजी?
हजुर सर। अब पानी निकालेर चाहिँ अलिकति हल्का चाहिँ अलि हल्का अलि पानी 4 बोतल निकालिसकेपछि अलिकति हल्का भएको महसुस चाहिँ भन्दा उसले चाहिँ होइन। अनि अपेक्षा भने चाहिँ मैले चाहिँ के भन्छ र, अब आर्थिक अवस्थाको अलिक कमी नै हो होइन।
हजुर।
अनि उहाँहरूको अब स्थिति नै अब त्यस्तो अलिक कमजोर खालको स्थिति धेरै भयो। अनि मैले त्यही भएर नि म आफैले नै अलिकति साथीभाइहरूसँग साथ सहयोगको अलिकति अपेक्षा गरेर चाहिँ मैले आफै नै ल्याएको हो यता
ए हजुर।
अहिले। अनि त्यही भएर अब 10-15 हजार पैसा थियो, त्यो पैसाहरू पनि सकिसक्यो अहिले नै होइन। अनि दबाई सबै यता गरिसक्यो, अहिलेसम्म चाहिँ अलिकति भइरहेको छ। अब भोलिदेखि चाहिँ अब छैन। अनि साथीभाइहरूलाई मैले आफ्नै अब सहयोगको अपेक्षा गरेर ल्याएको थिएँ।
ल अब तपाईँलाई अहिले चाहिँ के तपाईँको काकाको छोरा सुरेश लामाको अवस्था बिस्तारै सुध्रिँदैछ कि के छ अहिले?
अहिले पानी अलिकति निकालिसकेपछि अलिक ज्यान चाहिँ हल्का छ, तर पेट नै एकदम मान्छेभन्दा ठुलो भइरहेको छ सर होइन। पानी निकालिसकेपछि चाहिँ अलिकति हल्का चाहिँ अब पानी निकालिसकेपछि हल्का चाहिँ भयो भन्ने खालको एउटा उसको मुखबाट चाहिँ भइरहेको छ होइन।
हजुर।
अघि भन्दा धेरै कम भएको महसुस भइरहेछ भनेर भनिरहेको छ। अनि त्यसको लागि चाहिँ अनि यताउति अब सहयोगको लागि चाहिँ मैले यताउति भनेर मैले दाइहरूलाई नै फोन गरेर आएको थिएँ।
हुन्छ ल कुमारजी, हामी हाम्रा सहयोगी हातहरू मार्फत तपाईँलाई परेको समस्या समाधान गर्नका लागि, तपाईँको काकाको छोराको उपचारमा कुनै कठिनाइ हुन नदिनको लागि हामी सकेको सहयोग गर्नेछौँ।
अनि
यहाँको मोबाइल नम्बर भन्नुहोस् त।
मेरो 98 18 सर
हजुर
77 75
हजुर, 77 75
45।
45 है, 98 18 77 75 45।
हजुर 75 45। हजुर सर।
ठिक छ कुमारजी। ल अनि अहिले अरू तपाईँका त्यहाँ खानको लागि अथवा बस्नको लागि कठिनाइ परेको त्यस्तो अवस्था केही छ?
अब बस्नुको लागि त अब यस्तो सर, अब भाइहरू यता छ, भाइहरूको लागि रुम दिएर मैले खाना अब त्यो बिरामीको लागि चाहिँ अब त्यहाँ कुर्दै गर्नुहोस्, अब म खाना बनाएर ल्याइदिन्छु अब भन्ने खालको मैले यहाँ गरेर अहिले यहाँ एकजना भाइको रुममा आएर चाहिँ मैले खाना बनाएर चाहिँ अब पुऱ्याइदिने उनीहरू कुरोहरूलाई।
हजुर।
अनि अब आज एक दिनको लागि चाहिँ अनि भोलिदेखि चाहिँ अब छुट्टै व्यवस्था गरौँला, अब अन्तखेरि कताबाट हुन्छ अब म मिलाएर गरौँला भन्ने खालको एउटा सोच लिएर सर मैले।
हुन्छ ल, हामी हाम्रा सहयोगी हातहरू आउनुहुनेछ र यहाँको कठिनाइलाई, तपाईँका अप्ठ्यारालाई सहयोग गर्नका लागि हाम्रा सहयोगी हातहरूले सकेको गर्नुहुनेछ है त कुमारजी।
हुन्छ सर, धन्यवाद, त्यति भन्नु भएन।
हस् हस्, धेरै धेरै धन्यवाद दर्शकवृन्द। हामी यतिखेर छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा र तपाईँहरूलाई विशेष गरी स्वास्थ्य सम्बन्धी समस्या आइरहेको छ पछिल्लो समय हामीलाई पनि र हाम्रा सहयोगी हातहरू यो समस्या समाधान गर्नको लागि पहल गरिरहनु भएको छ।
हवस् सर, हवस्।
विशेष गरी ताराबहादुर राणाभाटले आज यी समस्या समाधान गर्नको लागि पनि आज पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। अघि दिउँसोको एउटा कार्यक्रममा हामीलाई मनिषा परियारले टेलिफोन गर्नुभएको थियो र उहाँको समस्या समाधान गर्नको लागि पनि ताराजी त्यहाँ पुगिसक्नु भएको छ र समस्या समाधानको पहलमा जुटिसक्नु भएको छ। यसै गरी आज श्रीकृष्ण प्रणामी समाजद्वारा सुमन पुणासैनीबाट परशुराम राई जोरपाटीमा ग्यास र खाद्यान्न पुर्याइएको छ। मङ्गले दमाई तारेभिरमा सहयोग भएको छ। भोला नौपानेबाट त्यसै गरी आशिका श्रेष्ठ पेप्सीकोलामा ग्यास र खाद्यान्न पुर्याइएको छ। मनमोल गजुरेल श्रीकृष्ण प्रणामीका मनमोल गजुरेल र वासुदेव थापाबाट वर्षा मल्ल बसन्तपुरमा खाद्यान्न पुर्याइएको छ। सिर्जना धौलाली मरुइटीमा, त्यसै गरी देवकी दाहाल, रिना मगर, कञ्चन थापा, राम चौधरी, प्रेम सिंह, कान्छी कुँवर, सीता चौलागाई, युवराज तामाङ, सरस्वती भुजेल, सुभाष जोशी, सन्तोषी थापा र श्याम लाभा दहचोकमा खाद्यान्न पुर्याइएको छ। न्यून लागेको चुलो सहयोग भएको छ। इच्छाराम केसी र धननाथ लुइटेलबाट सुनिता मगर बालकुमारीमा र अनिता खड्का र भूपेन्द्र लाल जोशी इमाडोलमा खाद्यान्न पुगेको छ। त्यसैगरी भोला दाहाल र श्याम केसीबाट प्रेम तामाङ ठेचोमा ग्यास र खाद्यान्न पुर्याइएको छ। प्रकाश दाहाल मार्फत 4 परिवार बौद्धमा सहयोग भएको छ। प्रकाश दाहाल मार्फत बौद्धमा रहनुभएका खाद्यान्न सङ्कट भएका परिवारलाई कृष्ण प्रणामी समाज मार्फत हाम्रो यो अभियानले सहयोग गरेको छ र हामी उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। कृष्ण प्रणामीका सम्पूर्ण व्यक्ति र व्यक्तित्वहरूप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। सीता भुजेल थसिखेलबाट सीता भुजेल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सीताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नमस्कार सीताजी, ल भन्नुहोस् त के छ यहाँको कुरा?
मेरो छोराको किडनी दुइटै फेल, हप्तामा 3 चोटि डायलिसिस गर्नुपर्छ। अनि खुट्टा पनि अपाङ्ग, अनि खुट्टामा घाउ भएर एउटै खुट्टामा 3 ठाउँमा घाउ भएर रगत र पिप झरिरहेछ। औषधि उपचारको लागि धेरै गाह्रो भएर अनि हजुरहरूको सहयोग पाइन्छ कि भनेर कल गरेको नि।
छोरा कहाँ अहिले, अस्पतालमा कि घरमा हो?
घरमै छ अहिले, घरमै राखिरहेको छु।
छोराको नाम भन्नुहोस् त।
छोराको नाम पूजन।
पूजन भुजेल।
हजुर हजुर हजुर
कति वर्षको छोरा हो? कति वर्ष?
24 वर्ष भयो।
अहिले किडनी दुइटै फेल भयो, त्यसपछि औषधि उपचार सुरु त तपाईँहरूले गर्नुभयो, अहिले औषधि भइरहेको छैन, के पर्यो अहिले चाहिँ कठिनाइ के पर्यो? अस्पताल तत्काल लानुपर्ने अवस्था छ कि के छ भन्नुहोस् त?
अस्पताल पनि लानुपर्ने छ खुट्टाको लागि। अब डायलिसिस त मैले गरिरहेको छु हप्तामा 3 चोटि, अनि रगत हालिराख्नुपर्छ, औषधि खुवाइराख्नुपर्छ।
हजुर।
अनिखेरि त्यो खुट्टाको लागि तत्कालै हस्पिटल लानु पनि पर्ने छ।
ल हुन्छ सीताजी, मलाई यहाँको मोबाइल नम्बर भन्नुहोस् त।
मेरो मोबाइल नम्बर 98 13
हजुर।
87 99 लास्ट 50।
हजुर। 98 13 87 79 50 होइन त?
हजुर हजुर हजुर
हुन्छ ल, अब हाम्रा सहयोगी हातहरूले यहाँलाई टेलिफोन गर्नुहुनेछ र हामीले के गर्न सक्छौँ सहयोग, यहाँको अवस्था हेरेर सहयोग हुनेछ सीताजी, है त?
हजुर हस् सर हस्।
हस् हस् हस्, धेरै धेरै धन्यवाद छ। सीता भुजेल थसिकेलबाट छोराको किडनी फेल भएको छ, उहाँ अपाङ्ग पनि हुनुहुन्छ भन्ने कुरा छ र औषधि अभाव छ, अस्पताल लानुपर्ने अवस्था छ। छोरा 24 वर्षका पूजन भुजेललाई हामीले हाम्रा सहयोगी हातहरू मार्फत के गर्न सकिन्छ यो समस्या समाधानको पहलमा हामी जुट्नेछौँ। दर्शक यतिखेर मलाई एउटा खबर प्राप्त भएको छ। वसुन्धरा निवासी सानु पाण्डेबाट हाम्रो अभियानको लागि रु 5105 रुपियाँ सहयोग प्राप्त भएको जानकारी आएको छ। सानु पाण्डेलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको परिवारप्रति हामी हार्दिक धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सानु पाण्डेले हाम्रो यो अभियानलाई सहयोग गर्नुभएको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, आज अब यहाँहरूले टिपाउनुभएका थुप्रै समस्याहरूमध्ये बालाजुमा हुनुहुन्छ अर्बिता श्रेष्ठ। अर्बिताको घरमा ग्यास र खाद्यान्न सकिएको कुरा हामीलाई खबर गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर हो 9804477694। त्यसै गरी स्वयम्भूको किमडोलमा गङ्गाजी हुनुहुन्छ। गङ्गाजीले आफ्नो पुरै नाम लेख्नुभएको छैन, तीन घर परिवार रहेको कुरा गर्नुभएको छ, खाद्यान्न अभाव रहेको कुरा गर्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9849781882 हो। त्यसै गरी तिनकुनेमा लीला मुसहर हुनुहुन्छ। लीला मुसहरको घरमा खाद्यान्न सकिएको छ, ग्यास सकिएको छ। लीला मुसहर, उहाँको टेलिफोन नम्बर हो 9804013065। त्यसै गरी माछापोखरी बालाजुमा कृष्ण कुमारी पुलामी मगर हुनुहुन्छ। खाद्यान्न सकिएको छ, घरमा ग्यास सकिएको छ भन्नुभएको छ। उहाँको टेलिफोन नम्बर 9808851951 हो। त्यसै गरी अन्य थुप्रै समस्याहरू पनि हामीलाई आएका छन्। दर्शकवृन्द, आज हाम्रा सहयोगी हातहरूले हिजो यहाँले टिपाउनुभएका थुप्रै समस्याहरू समाधान गर्ने पहल गर्नुभएको छ। लायन्स क्लब अफ काठमाडौँ गुलमोहरबाट सन्दीप पराजुली, लक्ष्मी महत र अनिल राज भण्डारीहरूले आज बालाजुमा रहनुभएका मनिषा सुवेदीको घरमा खाद्यान्न र ग्यास, त्यसै गरी लिटोको पिठो पुर्याइएको छ। बालाजुमा रहेकै डोल्मा शेर्पाको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। कलङ्कीमा सोनिया सिंहको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। शान्तिनगरको अम्बिका नौपानेको घरमा ग्यास र त्यसै गरी खाद्यान्न पुर्याइएको छ। कोटेश्वरमा कमल गिरीको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत हाम्रो अभियान मार्फत सन्दीप पराजुली र लक्ष्मी महतले पुर्याउनु भएको छ। बालकुमारीमा प्रतिमा ढकाल हुनुहुन्छ, उहाँको घरमा खाद्यान्न ग्यास पुर्याइएको छ। पोखराको रामबहादुर थापाको घरमा खाद्यान्न र ग्यास त्यहाँ रहनुभएका सहयोगी हात, सक्रिय सहयोगी हात ज्योति गुरुङले पुर्याउनु भएको छ। पोखराको रामबहादुर थापाको घरमा खाद्यान्न र ग्यास ज्योतिजीलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी बालकुमारीमा रहनुभएका रमेश तामाङको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। महाराजगञ्जमा एक परिवारलाई ग्यास र खाद्यान्न पुर्याइएको छ। त्यसै गरी बालाजुमा मनिषा सुवेदीलाई दुई महिनाको शिशुलाई औषधि गरिएको छ, औषधि उपचार गरिएको छ। कपनमा शारदा दर्जीको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। त्यसै गरी शारदा दर्जीलाई अस्पताल लगेर उपचार गरिएको छ। ताराबहादुर राणाभाटले यसमा सहयोग गर्नुभएको छ। ताराबहादुर राणाभाट जसले यतिखेर औषधिका समस्या समाधान गर्नको लागि बिरामीलाई अस्पताल पुर्याउनको लागि बिहानदेखि साँझसम्म कुदिरहनु भएको छ, खटिरहनु भएको छ। आफ्नो ज्यानको जोखिम मोलेर कोरोना सङ्क्रमणको जोखिम छँदैछ, अस्पताल अस्पताल चारिरहनु भएको छ। उहाँलाई हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। बल्खुको मयुर विककी श्रीमती सीता विक जसको मिसक्यारिज भएको रहेछ, उहाँको उपचार गरिएको छ ताराबहादुर राणाभाटको समन्वयमा हाम्रो अभियान मार्फत। त्यसै गरी सीता पाइलामा अनिल श्रेष्ठ हुनुहुन्छ, उहाँको मानसिक रोग सम्बन्धी उपचार गरिएको छ, अस्पताल लगेर चेक जाँच गरेर औषधि दिइएको छ। सीता पाइलामा रहनुभएका अनिल श्रेष्ठलाई ताराबहादुर राणाभाट र लायन्स क्लब अफ काठमाडौँ गुलमोहर मार्फत भएका आज भएका यी अद्यावधिक विवरण मैले राखेँ। त्यसै गरी सहयोगी मनहरूले पनि सहयोग गर्नुभएको छ, यी अद्यावधिक विवरणमा राख्दै जानेछौँ र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा हामी लागिरहेका छौँ। कोरोना कहर एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।